ठिक छ, अब बिस्तारै यो चाहिँ अलिकति मिल्दैन कि होइन, गफ गर्दा गर्दै सुरु गरे जस्तो गरिदिउँ भन्ने मेरो चाहना हुन्छ होइन।
ठिक छ, ठिक छ।
यो पनि त्यतै भएको भए चाहिँ त्यसले गर्थ्यो ट्याक्क होइन, थाहै हुन्थेन।
ए।
हामी गफ गर्दा गर्दै ल सुरु भएकै थाहै नदिने, तर त्यो यता हुँदा चाहिँ त्यसले नि काउन्ट गर्नु पऱ्यो, यता नि गर्नु पऱ्यो कि।
ए।
ठिक छ यार, अब बिस्तारै हामी सुरु गरिदिउँ होइन। सुरु चाहिँ कहाँबाट गरौँ भन्दाखेरि म तपाईँलाई कहाँ लिएर जान चाहन्छु भने 2018-19 हो क्या सर होइन?
हस्। 18।
18 हो हाम्रो पहिलो भेट भएको स्वातारबाट यता रुम सर्ने क्रममा।
अँ।
18 हो कि 19 छ त्यो? 18, 18 है।
18 हो। अँ।
त्यही भने यार, के अरे स्वातारमा हुनुहुन्थ्यो तपाईँहरू, भर्खर आउनुभएको थियो होइन? आएको।
स्वातारमा त त्यहाँ हामी बस्दैन थियौँ। त्यहाँ चाहिँ पद्मा बोजू थियो।
ए बसाइ बुझिरहेको थियो साँच्चै। हाम्रो पद्माहरू चाहिँ।
पद्मा भाउजूहरू बस्नुहुन्थ्यो त्यहाँ।
हो।
अब हाम्रोतिरबाट उहाँ नै भनौँ न चिनिएको।
हो।
अनि उहाँ कहाँ जाने यताउति गर्ने गर्थ्यौँ।
अनि पछि जिरामा रुम लिएपछि चाहिँ सामान सार्नु पऱ्यो। त्यो बेला ट्याक्सी स्याक्सी बुक गर्ने भन्ने चलन हुन्थेन नि त।
थिएन, थिएन।
तपाईँले कतिको याद गर्नुहुन्छ यो कुरा चाहिँ दोहोरिरहेको छ कि त्यो बेला चाहिँ अब भरतले मात्र ट्याक्सी चलाउने होइन, अथवा गाडी भएको चाहिँ भरत सजिलो नि त, फोन गरेर ल न फलाना ठाउँमा आऊ, यहाँ जाउँ त्यहाँ जाउँ भन्नलाई।
ओ। त्यही त नि।
त्यस्तो भएको थियो सर। त्यो बेलाको माल्टा भनौँ अब एक हिसाबले हामी पुरानो बासीमा गर्ने पनि नि त अब होइन, 7-8 वर्ष भने not joke sir, 25 लागेपछि त सायद 8 वर्ष हुन्छ होला है। तपाईँको विचारमा चाहिँ त्यो बेलाको माल्टा र अहिलेको माल्टामा थोरै भिन्नता के, त्यहाँबाट सुरु गरौँ सर, अनि अगाडि गफ गरौँला।
अब त्यतिखेरको माल्टा भनेको अब बेसिकली हामी चाहिँ अब नेपालीहरू थोरै थियौँ होइन। त्यति नेपालीहरू माल्टामा पनि अब त्यति चिनिएको पनि त्यति चिन्न पनि चिन्दैन थियो कि हामीलाई। माल्टामा हामी नेपालबाट हो भन्दा पनि पार्ट अफ इन्डियाको हो कि भन्ने जस्तो टाइपको मल्टिजहरूले भन्थे।
मल्टिजहरूले। हो हो।
तर अब अहिले चाहिँ नेपालीहरूको अब रोजगारीको सिलसिलामा आगमन पनि धेरै बढ्यो।
हो।
अब पहिलो कुरा त यो त अब नेपाल हामीलाई बढ्नु ठिकै हो, देशको लागि चाहिँ अलिक चिन्ताको कुरा हो।
माल्टाको लागि चाहिँ।
माल्टाको लागि चाहिँ ठिकै हो।
ए माल्टाको लागि ठिक, हाम्रो नेपालको लागि चाहिँ।
नेपालीको लागि चाहिँ अब नेपालबाट त अब म्याक्सिमम् मान्छे विदेश मात्रै दौड्ने हो छ कि।
हो।
अब तपाईँ हाम्रो त्यतिखेर 18मा हामी भेट्दाखेरि अलिकति हामी चाहिँ अलिकति भनौँ न म्याचोर्ड के अलिकति एजले पनि अलि अलि माथि भएको मान्छेहरू चाहिँ विदेश आउने त्यस्तो त्यस्तो थियो।
चलन थियो। हो हो।
नेपालमा अवसर केही नपाएपछि केही गर्ने गर्दा गर्दै पनि नभएपछि अब अहिले म देख्छु भर्खरको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देख्छु कि मैले होइन, भर्खरको आउनु भएको छ कि बिचरा।
हो। 19, त्यही त 19-20 वर्षको है।
19, 20, 21 त्यस्तै होला सायद।
हो।
19, 20, 21मा त हामी कलेज पढ्थ्यौँ होइन।
हो नि हो नि।
अनि प्रसङ्गवश कुरा कहिलेकाहीँ बाटोमा हिँड्दा पनि साथीहरूसँग पनि हुन्छ कि। त्यो हिसाबले चाहिँ अब अहिले अलिकति अब नेपालीहरूको चाप पनि धेरै बढ्यो माल्टामा, अब धेरै हुनुहुन्छ।
हो।
त्यो हिसाबले हामीलाई चाहिँ खुसीको कुरा पनि हो। जता जाँदा पनि कुनै प्रोग्राम हुँदा कतै भेटघाट हुँदा पनि अलिकति बाक्लो भेटघाट चाहिँ छ। अब डिफ्रेन्ट भने त्यही हो। अब अलिकति अब रोजगारी पनि अब पहिला पनि फेरि यस्तो छ, फेरि हामी 2018मा आउँदा पनि काम पाउन गाह्रै थियो, अहिले पनि गाह्रै छ। त्यो माल्टामा त्यो फरक चाहिँ छैन क्या फेरि, हो कि नै भन्नु न।
त्यति बेला गाह्रो भन्दा पनि सर मेरो बुझाइमा त झन् गाह्रो त्यस्तो गाह्रो चाहिँ थिएन, तर
त्यो सबैसँग कनेक्सन नहुन सकेर होला सायद।
हो त्यो बेलाको कम्पनीको ऊहरू पनि रुल्सहरू पनि हेर्दाखेरि कस्तो थियो भने अब भर्खरै हामी आएको थियौँ सुरु पनि, अब हामीलाई त्यो बेला थाहा पनि थिएन क्या सर, अनेस्टली भन्नुपर्दा।
अब हो, थिएन थिएन।
अब कम्पनीले जहाँ गएर काम गर भने त्यहीँ गएर काम गरिन्थ्यो।
त्यो गर्नु त्यो
अब अहिले त कस्तो भएको छ भने यो मन परेन भने ए रिजाइन गरिदिन्छु अर्कोमा गर्छु होइन।
जान्छ।
अब कम्पनीहरू पनि प्रशस्तै भयो पछिल्लो क्रममा नेपाली यही छ।
अब आइडिया दिनेहरू पनि धेरै हुनुभयो अहिले। त्यतिखेर चाहिँ सबैसँग भेटघाट पनि हुँदैन थियो, त्यो सीमित मान्छेहरूसँग भेट हुन्थ्यो जो रेगुलर कनेक्सनमा हुनुहुन्थ्यो साथीहरू होइन।
हुँदैन थियो, डर हुन्थ्यो।
अब अहिले त तपाईँको जताततै भेटघाट छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो मान्छे कहीँ न कहीँ जोडिएको छ। त्यो जोडिएको कारणले गर्दा आत्मीयता छ, भेटघाट छ। त्यसले चाहिँ अब अलिकति चाहिँ अब फरक चाहिँ धेरै फरक छ पहिलेको भन्दा।
हो।
पहिला त अब हामी भेट्नुपर्दा आउनु त आज यता रुमतिर भन्ने हुन्थ्यो, अथवा यता पार्कतिर अथवा कतैतिर जाउँ भन्ने हुन्थ्यो। अब अहिले म्याक्सिमम् प्रोग्रामहरू पनि हुन्छन्, चाडबाडको बेला पनि हुन्छ, नचाहिँदा पनि मान्छे ठोकिन्छ अहिले।
नचाहँदा नचाहँदै पनि ठोक्किन्छ सर अहिले चाहिँ होइन।
यो चाहिँ राम्रो हो कि। हो।
तर विकृति के सर, विकृति मान्छेको सङ्ख्या बढे सँगसँगै not only Nepali, third national भनौँ न, अब इन्डियन, पाकिस्तानी, नेपाली, फिलिपिन्स सबैको मात्रा बढेको छ नि त अहिले।
हो। हो।
सँगसँगै विकृति पनि फैलिएको छ। पहिला यस्तो केही पनि सुनिन्थेन।
थिएन थिएन।
अब एक्सिडेन्टको केस भनौँ न, बिरामी भएकै केसहरू, अब जहाँसम्म लाग्छ 21, 20, 22सम्म त मलाई हस्पिटलमा फलानु हुनुहुन्छ भन्ने पनि सुन्नमा आउँथ्यो, थिएन नि होइन।
हो हो। थाहा हुन्थेन, थिएन।
तर अब अहिले त अब अस्ति एउटा घटना आएकै 1-2 महिना नहुँदै त्यो उतै नेपालबाट रोग लाएर आउनु भएको रहेछ, यहाँ डेथ हुनुभयो एक्सिडेन्टकै केस भएर फर्स्टमा होइन।
छन्।
अझै त्यस्तो हुँदै जाँदाखेरि
अब यस्तो छ, अब जनसङ्ख्या के अरे आउने मान्छेहरूको बढ्दो क्रमले चाहिँ अब जनघनत्व बढ्दै गर्दाखेरि अब विकृति हल्का हुनु त्यसलाई अब स्वाभाविक मान्नु पनि पर्छ। अब घटना परिघटनाहरू त अब एक्सिडेन्टका केसहरू त तपाईँको अब भवितव्य हुने केसहरू हुन् यिनीहरू। अब चाप त्यस्तै छ, अब गाडी घोडाहरू सबै अब म्याक्सिमम् मान्छे त्यो सबैलाई अब त्यो आवश्यकता छ अहिले होइन। अब कामको सिलसिलामा पनि अब ट्याक्सीहरू भन्नुहोस्, चाहे बोल्टको तपाईँको स्कुटरहरू भन्नुहोस्, राइडरहरू भन्नुहोस्, त्यो बढी चाप भएको कारणले गर्दा र अलिकति अब हाम्रो एसियन भनौँ, एसियन भन्दा पनि अलिकति हामी नेपाली इन्डियन इन्डियातिरको हामीले चाहिँ अलिकति रुलहरू पनि त्यति फलो गर्दैनौँ कि अटेरी अलि हाम्रो स्वभावै त्यही छ, जिनै त्यस्तै छ कि हाम्रो,
अटेरी जिन भन्दा पनि सर त्यस्तै परिवेशमा हुर्केर होला होइन।
त्यही हो।
जिन जस्तो मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने काठमाडौँमा सवारी साधन चलाउने मान्छेले वर्ल्डको जहीँ गए नि चलाउन सक्छ सर है।
त्यो हामीले सिक्ने त्यही सिक्यो त, चलाउँछ मजाले, यो त हो।
त्यस्तो ट्राफिकमा होइन यति यति ग्याप राखेर चलाउने मान्छेले यहाँ त अलिकति भए पनि सिस्टमेटिक छ नि त।
अनि हेर्नु त त्यहाँ सबै कुरा सिस्टमेटिक छ। हो,
युरोपको अरू कन्ट्रीमा भन्दा माल्टामा अलिक कम होला।
तपाईँ नेपालै जानुभयो भने पनि झुक्किनुहुन्छ नि त।
अब त ल
नेपालमा जेब्रा क्रसिङमै बाटो क्रस गर्दा पनि साथीहरूले आएर अझ आँखा देख्दैनस् भन्छन् अझ हामीलाई होइन, त्यो छैन क्या।
हो नि, उल्टै उल्टै। अस्ति फर्स्टमा म नेपाल गएँ सर होइन, 2018मा इन्ड अफ 18मा नेपाल गएँ। अनि अब यता चलाइराखेको बानी गाडी होइन, एक वर्ष नि अब भर्खर पुग्न नपुगी एक वर्षमा गइरहेको थिएँ नेपाल।
हो,
काठमाडौँबाट त्यो भर्खरै कलङ्कीको बाटो त्यो अन्डरग्राउन्ड जस्तो बने है, बन्दै थियो, बनिसकेको थियो हामी जाँदाखेरि।
बन्दै थियो।
अनि दाइहरूले यत्तिकै अब गएकै दिन घर गइन्न नि त, एक दिन त्यहाँ बसिने अनि भोलिपल्ट जाने भन्ने कुरामा साँझ पख जाउँ न कलङ्कीको नयाँ रोड बनाएको छ, हामी पनि हेर्छौँ, पोखराको वासीलाई हामी त्यो बनेको त होइन नौलो।
हेर्छ हो,
अनि खोइ म गाडी चलाउँछु भने होइन। अब अरू त खासै थाहा छैन, अब रिङ रोड रिङ रोड हुँदै जाँदाखेरि कलङ्की निस्किने त्यो बाटो चाहिँ थाहा थियो।
थाहा थियो,
अनि अब आफ्नो बानी जेब्रा क्रसिङ देखेपछि मान्छे आउँदैछ टक्क रोकिदिने होइन।
रखिदिने।
ल मैले उनीहरूलाई रोके हो कि मान्छेले मलाई रोके हो थाहै नहुने कि त्यहाँ, मैले हात निकालेर जानु जानु भन्नु पर्ने होइन। अनि दाइले ए नाटक नगर हिँड खुरु खुरु होइन, उनीहरूलाई त नौलो भयो नि त, किन रोकेको छ टाइपको।
हो, नो, त्यही त नि।
अब म यताको बानी परेको धेर थोर होइन, त्यस्तो भएको थियो त्यो अनौठो चिज एउटा।
हो,
अनि अहिले त्यही त सर यार, अहिले पछिल्लो क्रमको अलिकति सङ्ख्या बढे जस्तै समाजहरू होइन। अब 2019-20मा हामीलाई थाहै थिएन नि त, तमु समाज, चापाली समाज होइन, नेपाली समाज, तामाङ समाज, पश्चिमेली समाज, दङ्गेली छ कि छैन, दाङ समाज छ कि छैन?
हाम्रो राप्ती समाज भन्ने थियो,
सिट
साबिकको राप्ती बासी भनेर दाङ सल्यान रुकुम रोल्पा प्युठानको गरेर त्यो साबिकको थियो नि त पहिला।
के भयो त्यो अहिले?
सबै अमेरिका गइसक्नुभयो पदाधिकारीहरू।
ए अमेरिका। सही हो सही हो, यो हुनुपर्छ कि। मेरो चाहिँ कस्तो चाहना छ होइन, अहिले अब पछिल्लो क्रममा मैले हरेकचोटि मलाई पडकास्टमा नि यहाँ साथीहरूले पनि भन्नुहुन्छ कति जात धर्मको कुरा होइन, कति समाजको कुरा गरे भने अब हामीलाई त्यो साह्रै अलिकति अपच्य हुने होला नि, हामी पुरानो भएको भएर। अब कस्तो लाग्छ भने पहिला नहुँदा पनि चलिरहेको थियो, राम्रै थियो, हामी सबै नेपाली हौँ भन्ने भएको थियो।
थियो थियो।
अब अहिले अब यो समाज त्यो समाज भनिराख्दाखेरि चाहिँ कता कति त्यो बोर्डर सिर्जना गरे हो कि सर त्यो भने होइन, जस्तो एउटा वाल खडा गरे जस्तै हो कि। अब हिजोसम्म तपाईँ कहाँको भन्ने मलाई थाहै थिएन होइन, अब दाङको भन्ने त्यो छुट्टै कुरा थियो।
थिएन थिएन।
अब पछि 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 अब ल फलानु ढिस्कानु होइन, ल यो त यो अब कतिलाई म पोखराको भन्ने थाहा नहुँदा पोखरा समाज खुलिरहँदाखेरि म त्यहाँको सल्लाहकार हुँदा चाहिँ ए ल भरत पनि सल्लाहकार त्यहाँ पोखराको हो टाइपको कि यस्तो यस्तो त्यो हुँदा मैले कुराहरू चाहिँ निकाल्छु कि अलिअलि।
हजुर हजुर।
जरुरी चाहिँ किन थियो होला, आफ्नो सिद्धान्त छ, आफ्नो एउटा सोचाइ होइन, विधान होला उहाँहरूको, के गर्ने कसो गर्ने
होइन, यस्तो छ, अब यो तपाईँको म्याक्सिमम् देशहरूमा जस्तो अब यो झापा त झन् अन्तर्राष्ट्रिय झापाली समाज नै छ होइन, उहाँहरूको झन् अन्तर्राष्ट्रिय छ।
रहेछ रहेछ, पछि थाहा भयो मलाई। हो हो
अनि बागलुङ समाज पनि अन्तर्राष्ट्रिय छ, पर्वत भन्ने पनि अन्तर्राष्ट्रिय छ होइन।
रहेछ हो
अनि त्यस पछाडि अब तमु, तामाङ, मगर त यो त झन् अब तपाईँको विश्वभरि नै छ भनौँ न।
हो हो
उहाँहरूको त एज अ तपाईँको विश्वमा नेपाली भनेर चिनाउने नै उहाँहरू हो कि, सांस्कृतिक हिसाबले भनौँ न।
हो
हामी त तपाईँको कुनै प्रोग्राम भयो, जस्तो दसैँको कुरा गरौँ, दसैँको दिन हामी दौरा सुरुवाल ढाका टोपी लगाएर टिका लाउँछौँ।
हो
हामीले आफ्नो पोसाक देखाउने र नेपाली भनेर देखाउने त्यही दिन हो। तर जब उहाँहरूको प्रोग्राम हुन्छ, तामाङहरूको, गुरुङ समुदायको, मगर समुदायको, उहाँहरूले हाम्रो देशको टोटलै संस्कृति नै उहाँहरूले झल्काइदिनुहुन्छ कि। त्यो भनौँ न, उहाँहरूले त्यो लगाएको ड्रेसअप हेर्नुहोस्, अनि त्यो नाचगान भन्नुहोस्, त्यो सबै टोटल्ली टिपिकल्ली हाम्रो नेपाल चिनाउने नै उहाँहरूले हो कि। त्यही भएर उहाँहरूको त अब सबै देशहरूमा नै छ, त्यही सिको गर्नुभयो यहाँ पनि। यो युरोपको अलिकति नेपालीहरू पनि पछि आएको देश पऱ्यो के अरे, कान्छै देश भनौँ न नेपालीको भाषामा होइन। अनि त्यही अनुसार सिक्नुभयो, सबैले त्यही अनुसार गर्नु भएको छ।
ठिक छ। त्यो अब कति ठाउँमा पोजिटिभ कुरा पनि छन्, कति ठाउँमा नेगेटिभ पनि छ होइन। हामीले चाहिँ अब पोजिटिभै लिएर अगाडि बढ्नु पऱ्यो, हेर्नु पऱ्यो।
हामीले पोजिटिभ पार्टबाट हेर्नुपर्छ।
अनि त्यस्तो गर्दै गर्दा चाहिँ ठिक छ, यिनै कुरा हो नि। यो हाम्रो थोरै यो आफ्नो प्याटर्न के सर होइन, टक्क यस्तो गऱ्यो। तपाईँले देखिसक्नु भएको छ, आज मसँग चाहिँ हाम्रो हरि विशी सर हुनुहुन्छ होइन, मेरो एकदम मिल्ने साथी भनौँ न होइन। चिनजान पनि हाम्रो लगभग 6-7 वर्ष भइसकेको छ, पुराना हामी होइन।
भयो।
त्यहीबाट त्यही हाम्रो पहिलो भेटबाटै मैले त्यसरी सुरु गरेको थिएँ। 2018मा हामी चाहिँ सरहरूको रुम चेन्ज गर्ने बेला हाम्रो भेटघाट भएको थियो त्यसरी।
भएको थियो।
त्यसपछि रेगुलर अहिलेसम्म यहाँसम्म छौँ सर होइन, दुःखम सुखम जे होस् धेरै भेट नभए पनि छोटो भेट हुँदा पनि हाम्रो चाहिँ रिलेसन चाहिँ राम्रै छ होइन।
यो चाहिँ भेटघाट राम्रो हुँदो रहेछ कि
अब यो ठिक हुँदो रहेछ नि होइन, ठिक छ। सधैँ त्यो बस्नै पर्छ खानै पर्छ भन्ने चाहिँ नरहिन्छ होइन, यो चाहिँ हाम्रो दोस्तीले देखाउँछ।
खानुपर्छ भन्ने छैन छैन छैन।
एनिवे सरलाई चाहिँ नर्मली मैले त भनिहालेँ, अब हजुरलाई अब सबैले प्रायः पहिलो पुस्ताकाले त प्रायःले चिनेकै छन्, अहिले नआउनेलाई चाहिँ अब चिनाउनु पर्दा चाहिँ हजुर को हुनुहुन्छ हजुरकै मुखबाट, त्यसपछि अरू बाँकी अगाडि बढाउँछु म।
म चाहिँ मेरो नाम चाहिँ हरिप्रकाश विश्वकर्मा, म चाहिँ सल्यान जन्मघर, अनि त्यस पछाडि दाङमा चाहिँ पढेँ, कलेज पढ्ने हिसाबमा दाङमा बस्यो, अनि बसाइ नै अहिले दाङमै छु।
हो
विगत 2018देखि माल्टामा छु।
हो
अनि अब त्यही छ अहिलेसम्म। अब सामाजिक सङ्घ संस्थाहरूमा जोडिएको छु, त्यो पदै बोकेर हिँड्नुपर्छ भन्ने छैन।
हो छैन।
पदमा हुँदा नहुँदा पनि अब तपाईँको नेपाली साथीहरूलाई सहयोग गर्ने हिसाबमा चाहिँ लागेकै छ। अहिले चाहिँ अब एनआरएनको सल्लाहकार पनि हो। अनि हाम्रो जनसम्पर्क समिति भन्ने छ, तपाईँले थाहा पाउनु भएको होला, जनसम्पर्क समिति माल्टा भनेर,
के अरे सर?
जनसम्पर्क समिति माल्टा, त्यसको कार्यवाहक सभापति हो म अहिले।
ए अँ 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 अच्छा, कहिलेबाट हो यो चाहिँ?
यो अब हुँदैछ, प्रक्रियामा जाँदैछ।
ए भइसक्यो छैन?
कार्यवाहक चाहिँ अब भएको छ, अब यसलाई चाहिँ हामी चाहिँ उ गर्दैछौँ अब संस्थागत।
ए मलाई थाहा थिएन सर यार, यो त बिल्कुल नयाँ कुरा सुनाउनु भयो तपाईँले। कहिलेबाट हो यो?
जनसम्पर्क समिति त हाम्रो 2019देखि नै छ नि त माल्टामा।
हो र?
हाम्रो सन्देशजी हुनुहुन्थ्यो नि त सभापति, अनि उहाँ उता महासचिव हुनुभयो एनआरएनमा, अनि त्यस पछाडि चाहिँ मैले कार्यवाहकको रूपमा चलाइरहेको छु।
सेट, मलाई थाहै थिएन यार त्यो कुरा यार। त्योबाट
भर्खरै भर्खरै भनौँ न, पछि
कहाँ भर्खरै अब सरले छोड्या सभा के अरे सन्देश सर एनआरएनमा गएपछि छोड्नु भयो र अनि तपाईँले सम्हाल्नु भयो।
होइन, त्यतिखेर चाहिँ उहाँले हाम्रो उज्जवलजीलाई दिनुभयो कार्यवाहक। अनि त्यस पछाडि म पनि फेरि निर्वाचनतिर थिएँ नि त, निर्वाचन समितितिर थिएँ।
हो हो अँ ए अँ मैले त त्यो त मैले जोड्छु नि अहिले।
अनि त्यस पछाडि फेरि अब अहिले चाहिँ म उपसभापति थिएँ, वरिष्ठ उपसभापति त्यतिखेर। अनि उहाँ चाहिँ अमेरिका जाँदाखेरि चाहिँ ल अब तपाईँले चाहिँ यो गर्नुहोस् भनेर
हो यार, अमेरिका हामीलाई मात्र अमेरिका यही पनि यही भइरहेछ, साथीभाइहरू कहाँ कहाँ पुग्नु भएको छ यार।
जापान पनि सब निस्किसक्नुभयो।
हामीले एकदम मिस गरेछौँ सन्देश सरलाई है, यदि यो एपिसोड हेर्दै हुनुहुन्छ भने, सरले हेर्नुहुन्छ भने।
हो, हेर्नुहुन्छ उहाँले स्योर।
अनि मलाई ठुलो धोको थियो कि सर, सन्देश सरसँग बसेर गफ गर्ने, अब भनौँ न अझै हजुरभन्दा पहिला चिनेको साथी त हो त मेरो होइन। अनि त्यस पछिल्लो एनआरएनमा चाहिँ एकदम सक्रिय रूपमा लाग्नु भएको, अब यताउता हिँड्ने हरेक कुरामा चाहिँ एक्टिभ नै हुनुहुन्थ्यो। अब हामी पर्सनल्ली पनि भेटिरहेको हुन्थ्यौँ होइन।
भेटिरहन्थ्यो, हजुर।
अनि ठुलो धोको थियो सरलाई बोलाउँछु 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 भन्ने, अब टाइम थियो नि त, अनि त्यस्तो सडनली हिँड्नु होला भन्ने नि भएन। अब भोलिको फ्लाइट छ, अघिल्लो दिन राति थाहा पाएँ कि मैले जाँदै हुनुहुन्छ भनेर, हेर्नु न कति सिक्रेट होइन।
भएन भएन। ए
अनि मैले फोन गरेँ, फोनमा कुरा भयो, अनि सर अब नयाँ तरिकाले गरौँला नि त एउटा भन्नुभएको छ, त्यो छुट्टै म मिलाउँछु सरसँग चाहिँ टक्क युएसबाट नै अनलाइन पडकास्ट भनेर कि त्यो टाइपले चाहिँ अब त्यो भिडियो गर्न मिल्दो रहेछ जुमबाट, त्यस्तो गरेर त्यो चाहिँ मिल्यो भने सरसँग छिटै म कनेक्ट हुन्छु त्यो छ यार।
ए अँ हो, मिल्छ होला।
अनि सर यो यहीँबाट सुरु गरौँ न त यार, कस्तो यो मलाई थाहा थिएन तपाईँ त्यहाँ हुनुहुन्छ भनेर होइन। म चाहिँ यसको थोरै होइन, अब आफ्नो सोचाइ त हो नि सर होइन।
मजाले।
अब मैले पहिला पहिला एपिसोड तपाईँले हेर्नु भने मैले यसलाई भन्थेँ पनि होइन, मलाई पर्सनली रूपमा चाहिँ अलिकति यो जनसम्पर्क समिति यो अलिक ठिक लाग्दैन कि, किन भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत सोचाइ होइन सर, यसमा म तपाईँको राय चाहिँ बुझ्छु म, किन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब म त अझै यो सङ्घ संस्था पनि कम गरौँ, हामीलाई एनआरएन एकदम ठिक छ, हाम्रो अभिभावक होइन, हाम्रो अब लोसार मनाउनु पर्दा पनि उहाँहरूले मनाइदिनुहुन्छ, हामीले कोअपरेट गर्न सक्यौँ नि त होइन, दसैँ पनि उहाँहरूले सेलिब्रेट गरिदिनुहुन्छ, उहाँहरूलाई काम दिउँ न हामीले होइन।
लाग्दैन। मजाले मजाले मजाले। ठिक छ, ठिक छ।
एनआरएनमा अब उठ्नलाई त्यस्तो हानालोची हुँदो रहेछ, मलाई थाहा थिएन यो कुरा होइन। त्यहाँ त अब मान्छे जस्तै के हो यो अहिले कुरा गरौँला यो विषयमा, तपाईँले अब प्रत्यक्ष दुईवटा दुईवटा निर्वाचन तपाईँले आफैले राम्रोसँग गर्नुभयो, अनि त्यस उहाँहरूको काम के हुन्छ त नि होइन, मलाई त्यो कल्पना आउँथ्यो कि काम चाहिँ के हुन्छ एनआरएनभित्र गइसकेपछि सधैँ जाने।
हजुर हजुर,
अब अहिले त अफिस पनि उहाँहरूले सुरु गरिसक्नु भएको छ होइन, अब पासपोर्ट क्याम्पेन त भइहाल्यो, तर त्यो त एभ्री डे एभ्री मन्थ हुने कुरा पनि होइन, वर्षमा एक दुईचोटि हुने कुराहरू।
सुरु गर्नुभएको छ। होइन,
अनि त्यो बाहेक अरू काम के हुन्छ भनेर एनालाइसिस गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो कामहरू चाहिँ उहाँहरूलाई दियौँ भने उहाँहरू अलिक बिजी पनि हुनुभयो होइन, र सही ठाउँमा जानुभएको उहाँहरूलाई पनि केही ऊ होला भन्ने त्यो मेरो पर्सनल्ली त्यही लाग्थ्यो कि त्यस्तो। अनि मैले चाहिँ अरूलाई पनि त्यही भन्थेँ, जस्तो तामाङको तमु समाज होइन, तामाङ समुदायले नै ल हामीले चाहिँ यस्तो यस्तो गर्ने छौँ भनेर कोअपरेट गर्न सक्यो, त्यसकै लागि संस्था खोल्न पर्दैन नि भन्ने चाहिँ एउटा धारणा कि मेरो आफ्नो चाहिँ व्यक्तिगत।
हजुर हजुर।
अब त्यो इन्ड अफ the time गएर त्यो हुन्छ कि जस्तो मान्छु कि मैले चाहिँ, किन भन्नुहुन्छ भने जस्तो अहिले हाम्रो राप्ती समाजको सबै युएस जानुभयो नि त होइन, अथवा विभिन्न देशमा छरिनु भयो नि त होइन, किनभने स्थायी थायी रूपमा यहाँ बस्ने हामी कोही पनि छैनौँ, अस्थायी नै हो सबै।
हो, छैन।
भइसक्दाखेरिको क्रममा चाहिँ पछि त्यो टुक्रिँदै जाँदा हामीले पछि अब त्यतैतिर ढल्किन्छौँ कि भन्ने मेरो एउटा मानसिक सोचाइ। जस्तो यही अब राजनीतिकै हिसाबमा हेर्नुपर्दा त्यो त यार नेपालमा बसेर गर्ने कुरा हो नि सर, हो कि होइन भन्नु न।
हो, मजाले
विदेशी ठाउँमा आएर, मेरो सोचाइ है सर,
मजाले भन्नु न भन्नु।
विदेशी ठाउँमा आएर अब यहाँ त एक त यही हाम्रो एउटा सामान्य एक घन्टा निकालौँ न सर भन्दाखेरि हामी अब 2-3 हप्ताको टाइम छैन होइन।
टाइम छैन, छैन।
अब तपाईँ एनआरएनको सल्लाहकार, एनआरएनको मिटिङ हुँदा नि पुग्नै पऱ्यो हो, साथीभाइहरूले अब यतिको हरिबेसी, अब यतिको चर्चा परिचर्चा अब सामाजिक सञ्जालमा सामाजिक कार्यमा चाहिँ जोडिरहँदाखेरि चाहिँ उता पनि यसो आइदिनु न तपाईँ, हामी खुसी हुन्छौँ, त्यहाँ पनि टाइम छुट्याउनै पऱ्यो, पऱ्यो पऱ्यो सर होइन।
पऱ्यो हो,
अब प्रोग्राम हुन्छन् सर आइदिनु है, अब नगए फेरि साथीभाइले मन दुखाउला, त्यता पनि सोच्नै पऱ्यो होइन।
सोच्नु पऱ्यो, सधैँ छ।
परिवार आफ्नो ठाउँमा छँदैछ, मेन भनेको काम होइन, काम बिना त हामी यहाँ बस्न पनि पाइँदैन। त्यस्तो हुँदै गर्दाखेरि अब त्यो अलिकति मेरो विचारमा चाहिँ अब राजनीति नै गर्नु छ, हामी जस्तो युवाको खाँचो उहाँ एकदमै छ कि सर, हो कि होइन भन्नु न।
छ छ।
यो त्यो हुँदै गर्दा यहाँ चाहिँ किन भन्ने मेरो के अस्ति बाबुदाई आउँदा नि मैले बाबुदाईलाई त्यही सल्लाह दिएको थिएँ, याद गर्नुभएको थियो होइन।
भन्नुभएको थियो।
त्यसमा चाहिँ किन सर यो चाहिँ खास?
यस्तो हो यो। म चाहिँ तपाईँको जन्म त्यो ठाउँमा भयो जहाँ हिजो नेपालमा द्वन्द्वकालमा द्वन्द्व हुँदै गर्दा रोल्पाको सिमाना पर्छ हाम्रो जिल्ला सल्यान, जहाँ माओवादीको आधार इलाका।
हो हो सल्यान हो एकदम
हरेक टाइम तपाईँको देशभरि जहाँ घटना घटे पनि रोल्पा भनेर केन्द्रबिन्दु थियो माओवादीको।
हो हो
सरकार पक्षको पनि अट्याक गर्नुपर्छ, त्यही हो माओवादी भनेकै रोल्पा, रुकुम सल्यान त्यहीँका मान्छे हुन्छन् भन्ने थियो कि।
जन्मथलै भनौँ न। हो हो हो
त्यो परिवेशमा तपाईँको हाम्रो 2058 समथिङ कति हो, if I'm not रङ, मैले चाहिँ यो सच्याउनु पऱ्यो भने 2058 हो कि 59मा त, 59मा हो सायद।
58
58मा त राजा वीरेन्द्रको हत्या भयो। 59 साल जेठ कति गते हाम्रो गाउँमा सशस्त्र माओवादी र नेपाली सेनाबीच द्वन्द्व भयो। हेर्नुहोस्, त्यहाँ दोहोरो भयो, 24 घन्टा भयो तपाईँको,
द्वन्द्व भयो, दोहोरै दोहोरै पऱ्यो। हो हो कुन मलाई थाहा छैन सर यो एक्ज्याक्टली यो एकदमै ऊ हो नि।
सल्यानको गुराँसे भन्ने ठाउँमा होइन।
अँ
यस्तो घटना त्यहाँ भयो कि अब हामी 5-6 क्लासमा पढ्दाखेरि नै अब त्यतिखेर अब जसरी पनि सहयोग गर्नुपर्छ भन्ने थियो कि माओवादीको होइन, माओवादी साथीहरूको।
हो
अनि अब हामी कहिले खाना बनाउन गइदिनु पर्ने, कहिले केही बोकेर हिँडिदिनु पर्ने। अनि त्यस पछाडि त्यस्तै त्यस्तै थियो। जब तपाईँको युद्धविराम घोषणा भएको थियो, राजाले आफ्नो शासनमा सत्ता लिनुभन्दा पहिले, त्यस पछाडि युद्धविराम घोषणा सकिसकेपछि न फर्स्ट माओवादीले आर्मी ब्यारेक स्टार्ट गरेको दाङको घोराइबाट हो कि, आर्मीसँग लडाइँ भएको कि।
हो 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 हो
त्यो लडाइँ भन्नुभन्दा 14 दिन त्यो जनमुक्ति सेनाको त्यो टिम हाम्रै घरमा बसेको थियो कि।
सिट
14 दिन 13-14 जनाको, 15-16 जनाको एउटा गाउँको घरमा त्यहाँ बसेर जानुभएको थियो।
हो
घोराई लडाइँ भयो उसँग, के अरे नेपाली सेनासँग माओवादीको पहिलो लडाइँ हो त्यो।
हो।
त्यस पछाडि जितेर आयो भने फेरि हाम्रै घरमा आएर बस्नुभयो। हाम्रो घरमा एउटा आएको बेला हामीले छोडिदिन पर्थ्यो कि, त्यो बेला त्यस्तै अवस्था थियो नि त होइन,
हो, नछोडे त कहाँ त्यो बेला त बन्दुक देखाउने गाह्रो थियो नि।
अनि गाह्रो थियो। अनि त्यस पछाडि म स्कुल पढ्ने, हाम्रो दुईवटा घर थियो, एउटा अलि माथि थियो, एउटा अलि घर एउटा भनौँ न।
अँ।
अनि दाइ बुवा मम्मी चाहिँ अलि नजाने त्यता, म चाहिँ अब मेरै घरमा मेस चलाएर बसेँ, स्कुलबाट आउने के छ पाक्या भन्ने जाने, अलि पहिलेदेखि त्यस्तै टाइपको के, भोक लागेको छ भन्ने, भोलि माओवादी हुनुपर्छ भने हुन्न म पढ्ने हो भन्ने, त्यस्तै अलिकति उस्रिङ टाइपको के त्यतिखेरैदेखि के।
ए अँ। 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 अँ।
अनि त्यस्तै अवस्थामा हुँदा हुँदै हुँदा हुँदै गर्दै अब त्यो तपाईँको राजनीति त्यसमा पनि अब अहिले पनि त्यो लुकाएर लुक्ने कुरा छैन, हाम्रो समाजलाई हामीहरूलाई हेर्ने त्यो वर्ग विभेदको अवस्था थियो नि त हिजो त, धेरै कुराहरू गाह्रो थियो नि त।
हो हो।
त्यो अवस्थामा चाहिँ घटना घट्यो। मेरो बुवा चाहिँ दाङ जानुभएको थियो कि त्यही दिन। अनि घटना घट्दाखेरि आर्मीले तपाईँको पक्रियो, सल्यानबाट गएको भने चाहिँ उसले माओवादी नै सोच्यो।
बुवालाई। अँ। सोच्यो।
तपाईँको 30 दिन नजरबन्दमा राख्यो मेरो बुवालाई आर्मी ब्यारेकमा।
बुवालाई। अँ। अँ।
अनि हामीले चाहिँ अब मारिदियो भन्ने सोच्यौँ कि। अनि त्यस पछाडि 30 दिन नजरबन्दमा राखिदियो। पछि धाउनुपर्ने कहाँ रहेछ भन्दाखेरि मेरो राजनीतिक म कसरी आएँ भन्ने हल्का एक्सप्लेन गर्दैछु है।
हो, एकदम एकदम सर।
पहिलाको त्यहाँको वडा सचिव, त्यतिखेर सत्ता प्रक्रियामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता थियो, उहाँहरू कहाँ जानुपर्ने, उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने, ल छुट्याइदिनु पऱ्यो भन्नुपर्ने।
एमाले। हो हो।
अनि त्यस पछाडि तपाईँको के अरे रात दिन हिँडेको हिँडे, म 13 वर्षको बच्चा हेर्नुहोस् होइन, रात राति को एमालेको घर जानु छ, एमालेको साथीहरूको घर जानु छ कि जो पहिलो वडा अध्यक्ष हुनुभएको थियो अथवा केही हुनुभएको थियो, कोही नेपाली काङ्ग्रेसको कहाँ जानु छ कि जानुपर्ने अवस्था आयो कि बचाउनु त पऱ्यो नि त।
हो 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 हो। बुवालाई। अँ।
त्यस पछाडि मेरो घर नजिकैको मामा वीरेन्द्र छाउनी अस्पतालमा काम गर्नुहुन्थ्यो, उहाँ पछि नै दाङ जानुभयो। उहाँलाई चाहिँ मैले अहिले यहाँ यो परिवेश पनि आएको थिएन, अझै पनि एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
हो। मामालाई।
गाउँकै मामा भन्ने पर्ने, तर उहाँले चाहिँ सरकार पक्षको हुनुहुन्थ्यो नि त, उहाँ त वीरेन्द्र छाउनी अस्पतालमा काम गर्ने भनेपछि त सरकार पक्ष नै।
अँ। हो हो। भनेको त्यो बेलाको। हो हो।
अनि उहाँ गएर चाहिँ भन्दा पनि छोड्दैन क्या आर्मीले।
अँ। अँ।
त्यो कस्तो रहेछ भन्दाखेरि जनमुक्ति सेनाको त्यही दमा हाम्रो साबिकको दमाचोर गाविस पर्थ्यो, अहिले छत्रेश्वरी गाउँपालिका हो।
अँ।
त्यो गाविसको एकजना माओवादीको साथीको नाम र मेरो बुवाको नाम ठ्याक्कै म्याच गर्दो रहेछ।
सेन।
अनि तै नै होस् भनेर हालिदियो। धाउँदा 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 25-30 दिन भइसक्यो हेर्नुहोस्, छोडेन। अब सबैले भन्छ मारिदिइसक्यो,
त्यो बेला फोन सोन भन्ने कुरा भएन, अब नजरबन्दमा त्यहीँ माथि।
केही थिएन हेर्नुहोस् होइन, नजरबन्दमा राखे। अनि त्यस पछाडि त्यतिखेर चाहिँ एमालेको र नेपाली काङ्ग्रेसको भनौँ न नेताहरूले गर्दा नै र उहाँ मामाको प्रेसरले गर्दा उहाँ त्यस्तो माओवादी होइन यताउति होइन भनेर चाहिँ गर्दाखेरि चाहिँ बुवालाई चाहिँ अनएक्सपेक्टेड के हामीले सोचेकै थिएनौँ, 30 दिनको पछाडि घर आइपुग्नु भयो कि बुवा।
बुवा। अँ। अँ। बुवा। हो।
अनि घर आउँदाखेरि म धाइरहेको त देखिरह, म आफै धाइरहेको छु, मम्मी र म रात रात बिरात कति केही पनि नभनेर हिँडिरहेको छौँ। बुवा जब घरमा आउनुभयो, सुत्नुभयो, त्यो रातभरि त्यो आर्मीले मारेको हेर्नुहोस्, राति कराउने, नसुत्ने, बरबराउने, आँखा पुरै त्यो ऊ भएको के अरे रातै रातो भएको नजरबन्दले गर्दाखेरि। अनि त्यो कन्डिसन देखिसकेपछि र मैले चाहिँ त्यो धाएको हर हर ठाउँमा गएर हार गुहार गरेको परिस्थिति बुझेर म राजनीतिमा मलाई चाहिँ जानै पर्छ, यहाँ जानु पर्दो रहेछ भन्ने एउटा मनमा आयो।
उभिनु भयो। हो।
आइसकेपछि मैले एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि कलेज लाइफ सुरु भयो। अनि कलेज लाइफदेखि नै म राजनीतिमा चाहिँ जो विद्यार्थी सङ्गठनहरूमा लागेर अनि वडाहरूमा गाउँहरूमा त्यो त्यतिखेरदेखि नै अलिकति चाहिँ एक्टिभ भयो।
हो, एक्टिभ हो। यो कुरा त मलाई थाहा थियो सर। यति कुरा चाहिँ तपाईँसँग जस गफ गर्दा बस्दाखेरि नै तपाईँको राजनीति परिवेश चाहिँ अहिलेबाटको होइन, यो डिपली कुरा त हाम्रो अहिले मात्र भयो होइन, तर तपाईँको राजनीति ब्याकग्राउन्ड चाहिँ यहाँ होइन नेपालदेखि नै थियो र राम्रै पनि थियो भन्ने कुरा चाहिँ मैले बुझिसकेको थिएँ हाम्रो गफै गफमा पनि।
भयो। अनि हो।
अनि
अनि त्यस पछाडि कलेज गइयो।
हो।
अनि तपाईँको कलेजमा सोभियु इलेक्सनहरू हुने हेर्नुहोस् विद्यार्थीको उसबाट। अनि तपाईँको मेरो ठ्याक्कै म वास्तवमा मैले एजुकेसन पढेको हो कि, म्याथमेटिक्सबाट एजुकेसन पढेको।
ओहो।
पाल्पामा शिक्षक सेवाको आयोगबाट फर्म भरेको थिएँ मैले इक्जाम दिनलाई। त्यो एजुकेसन पढ्यो भनेको त्यो टिचर बन्ने भन्दा अर्को विकल्प पनि थिएन होइन।
थिएन हो।
अनि त्यस पछाडि यता फेरि सोभियु भइरहेको थियो क्या,
यो म बुझ्दिनँ सर है, यो फेरि सोभियो।
सोभियुको इलेक्सन विद्यार्थी युनियनको चुनाव भइरहेको थियो, सोभियुको चुनाव।
सोभियो भनेको चाहिँ काङ्ग्रेस पऱ्यो कि एमाले पऱ्यो?
होइन होइन, सबैको विद्यार्थी सङ्गठनहरूको सोभियु युनियन त्यो टियुले नै एउटा पार्ट गराएको छ तपाईँको टियु युनिभर्सिटीले होइन।
ए विद्यार्थी सङ्गठन, राइट राइट, सोभियो। हो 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 हो।
उता भोलिपल्ट इक्जाम छ, डेट छ, यता सोभियु चुनावमा उठ्नु छ भनेर भित्ता बसिरहेको छौँ हामीले, मैले के।
यता इलेक्सन छ।
अनि मलाई यतिसम्म त्यो राजनीतिले गाड्यो कि म आफ्नो भविष्य उता छोडिदिएँ कि, पछि चुनाव पनि हुन सकेन फेरि।
इक्जाम इक्जाम छोडिदिनु भयो। सिट। ए ल,
त्यो के कारणले भयो, दुई चारवटा कलेजमा भयो त्यो, यो विप्लव समूहको हो कि वैद्य समूहको विद्यार्थी सङ्गठनले गर्दाखेरि त्यो चुनावै क्यान्सल भयो,
भएन, उता इक्जाम पनि छोडियो।
सक्यो।
अनि
अनि त्यस पछाडि कलेजमा त्यस्तै गर्ने सामान्य जबसब गर्दै हिँड्दै गरिरहेको थियो। अनि त्यस पछाडि विदेश हिँड्यो भनौँ न 18मा।
राजनीतिमा भविष्य नदेखेर।
राजनीतिमा भविष्य थियो तपाईँको, के अरे भर्खरै संविधान बनेको थियो नेपालमा, संविधान सब के अरे घोषणा भएको थियो। कस्तो रहेछ भन्दाखेरि राजनीतिमा भविष्य हुँदाहुँदै पनि तपाईँ हामीले मलाई चाहिँ मैले भन्नु अब आफू सामान्य परिवारको मान्छे, त्यो जब अब अझ परिवारको कुरा पछि आउला होइन, तपाईँको व्यावहारिक भइसकेपछि त्यो सधैँ बिहान साँझ हिँडेर पनि त साध्य छैन।
हो,
आर्थिक रूपमा पनि त परिवार भोलि बिहे गरेपछि बच्चा बच्ची हुन्छ, सबै कुरा हुन्छ, त्यो जोडिँदै जान्छ कि त्यो पार्टमा।
पोइन्ट टु बी नोटेड है यही कुरा।
अनि त्यस पछाडि चाहिँ अब विदेश हिँड्ने हेर्नुहोस् होइन, विदेश हिँड्ने नेपालमा सामान्य जागिर गरेर त्यो पुग्ने अवस्था भएन।
छैन छैन।
अनि विदेश पनि त्यतिखेर नै कि त यो माल्टा भनेर थाहा थिएन कि फेरि यो देश भनेर। थाइल्यान्ड गएँ म भिजिट भिसामा हेर्नुहोस्, म एनसेलमा काम गर्थेँ, थाइल्यान्ड गइयो घुम्न, थाइल्यान्डको भिजा लाउने, सरी थाइल्यान्डको भिजा लाउने,
ए ए थाइल्यान्ड भने फेरि अन्यथा नसोच्ने, घुम्न मात्र जानुभएको सर। बिहा भएको थिएन त्यति बेला सरको?
बिहा भइसकेको थिएन, ओहो विदेशकै प्रोसेसमा कि थाइल्यान्ड गयो हेर्नुहोस्।
ए बिहा भइसकेपछि थाइल्यान्ड जानुभएको अझै। ओके। ओ
थाइल्यान्ड गएर अब चाहिँ दुई तिनवटा देशको भिजा लाएर देख्यो भने चाहिँ जहाँ जाँदा पनि चाहिँ युरोपै जानु पऱ्यो भने भिजिट भिसामा जानु पऱ्यो भने चाहिँ इजिली भिजा दिन्छ भनेर कि जसरी हुन्छ युरोप छिर्नु छ कि त तल्लो बाटो भयो भने अमेरिका जानु छ।
ओहो, किन थाइल्यान्ड चुज गर्नुभयो? किन तपाईँले मलेसिया चुज गर्नु भएन? किन चाहिँ?
नजिकै थाइल्यान्ड गयो त मलेसिया के अरे तपाईँको सिङ्गापुर जान पाउँदो रहेछ नि त, एक ठाउँ एउटा देश गएपछि त्यो अनराइभल भिजा रहेछ कि त्यहाँ नजिकै
ओके। थियो नि त्यति बेला सरलाई थाइल्यान्ड त्यस्तो होला अथवा त्यो भन्ने भयो ऊ एजेन्टले नै ल पहिला थाइल्यान्ड जाने, थाइल्यान्डको भिजा सजिलो भन्ने भयो सर।
थिएन। बास थाइल्यान्डको भिजा लगाइदियो, थाइल्यान्ड गइयो हेर्नुहोस्, देखियो।
यो गसिन त त्यहाँ रङ्गी चङ्गी देखियो। ओहो,
थाइल्यान्ड गइसकेपछि थाइल्यान्ड घुमेर पनि आयो एक हप्ता,
घुमियो है, घुमियो मात्र।
घुमियो, जोस रमाइलो भनौँ न, त्यहाँ सबै ठाउँ हेरेर। थाइल्यान्डमा मैले चाहिँ एउटा देखेको बौद्ध धर्म धर्मावलम्बीहरूको कि तपाईँको मिनी लुम्बिनी नै गराएर राखेको छ कि थाइल्यान्डमा।
ओहो, हो नि हो नि।
मिनी लुम्बिनी छ, टोटल त्यत्रो त छैन कि, तर लुम्बिनीमा जे छ हाम्रो नेपालको सेम त्यस्तै टाइप अफ थाइल्यान्डमा पनि छ कि।
ओहो
अनि थाइल्यान्डमा चाहिँ तपाईँको त्यो देश अगाडि बढेको कृषि
है।
कृषि अनि त्यहाँ पर्यटकीय क्षेत्रले अगाडि बढेको देश। अनि त्यहाँ प्रत्येक सामानमा तपाईँको पावर अफ किङ लेखेको कि, त्यो राजाको त्यो शासन हो नि त त्यो देशमा।
पावर अफ किङ। हो हो, अझै पनि हो नि।
अनि त्यस पछाडि अझै पनि राजाकै शासन छ त्यहाँ त होइन।
हो हो हो।
थाइल्यान्ड गइसकेपछि विदेश भने चाहिँ अर्कै हुँदो रहेछ भन्ने भयो कि, जानुपर्छ अब त, त्यो छोइसक्यो कि हावा लागिसक्यो।
राइट।
अनि त्यहीँ पनि ब्याङ्ककमै बसिरहेको थियौँ हामी, यतैबाट जाने भने पठाइदिन्छ अमेरिकातिर अथवा कतैतिर, त्यो मान्छेहरू आइहाल्ने रहेछन् क्या। हाम्रो नेपाल नपुगेको ठाउँ कोही छैन फेरि हेर्नुहोस्, कहीँ न कहीँ मान्छे ठोकिन्छ।
छैन छैन, हो नि।
त्यस पछाडि फर्केँ, म फर्किने पनि थिएन फेरि, म त्यहाँबाट मलेसिया र सिङ्गापुर पनि जान पाउँथ्यो।
हो हो।
ठ्याक्क नेपालमा स्थानीय इलेक्सन भइरहेको थियो 2070को फर्स्ट संविधान सभा पछाडि संविधान घोषणा भइसकेपछि पहिलो
ए अँ, पछिको अँ 64मा निर्वाचन भयो, त्यसपछिको चाहिँ
पहिलो निर्वाचन भयो। त्यस पछाडि अब 70सम्म के अरे संविधानै बन्न सकेको थिएन।
छैन। अँ
78 के अरे 65 69 कतिमा चाहिँ विघटनै भयो के अरे।
अँ
70मा चुनाव भइसकेपछि तपाईँको इलेक्सन फर्स्ट इलेक्सन हुँदैछ कि लोकल इलेक्सन तान्यो फेरि।
अँ, त्यसले ताने फेरि उता। अँ भनेको त्यस्तो राजनीतिमा यस्तो पावर हुने कि सर है, उता भोलिपल्टको यदि तपाईँले त्यो
राति राति गइयो। नसा हो एउटा यो,
यदि मैले जोड्न खोजेको चाहिँ यदि भोलिपल्ट तपाईँ त्यो इक्जाम दिन गएको भए अहिले मास्टर भएर अथवा होइन विदेश नआइकन अब सरकारी जागिर खाएर नेपालमै राजनीति गर्दै बस्नु सक्ने कन्डिसन थियो।
विदेशी नआइन्थ्यो होला थियो, सहित गर्थ्यो,
तर राजनीतिले गर्दा त्यता पनि चैट गरिदियो। अब होइन विदेश हिँड्नुपर्छ राजनीतिले हुँदैन भनेर त्यहाँ आउँदा फेरि राजनीतिले पछि तानिदियो।
तान्थ्यो।
अनि
अनि नेपाल गइसकेपछि चुनावमा उठ्नुपर्छ भन्ने भयो, वडा अध्यक्ष होइन, होइन हामीहरू चाहिँ वडा अध्यक्ष उठ्नुपर्छ भन्ने भयो।
ए अँ हो हो
भइसकेपछि उठ्ने चाहना पनि थियो।
थियो
अनि नेपाली काङ्ग्रेसबाट चाहिँ मेरो एकदम नजिकको आदरणीय दाई, मेरो घर परिवारसँग एकदम घुलमिल भएको, मेरो बुवाको साथी जस्तै उहाँ उम्मेदवार बनिदिनु भयो।
ए
अनि त्यस पछाडि उहाँ अब दुःख गरेकै मान्छे पनि हो कि फेरि।
तपाईँ पछि हट्नु पऱ्यो। हो हो
अनि सानो सामान्य चिज पनि उहाँ अब सदरमुकाम बस्ने, उहाँ आउँदाखेरि चाहिँ सियो पनि ल्याइदियो भने चाहिँ ल्याइदिने मान्छे कि फेरि उहाँ, त्यस्तो मान्छे उठ्नुभयो।
हो हो अब दिएन
अनि मलाई नैतिकताले पनि दिएन। अनि म चाहिँ चुनावमा लागेँ, प्रसङ्गवश उहाँले हार्नुभयो होइन।
उहाँलाई जिताइयो सिट।
अनि त्यस पछाडि म विदेशी नै होइन, यता आइयो भनौँ न माल्टा भनेपछि।
ए फेरि हो नसा
अनि म के अरे हामी चाहिँ इटाली हुँदै कता कता जाने भनेर त्यो एजेन्टको पछि पछि लागिरहेको थियौँ काठमाडौँमा।
अँ
अनि मैले आज सम्झेँ, अनि हाम्रो पद्मा भाउजू के माल्टा भन्ने देश छ क्या बाबु भन्नुभयो, कहाँ रहेछ भनेर हेऱ्यो, यत्रै देखाउँछ सानो यार होइन।
हो हो अँ
अनि त्यहाँबाट उहाँलाई चाहिँ उहाँ आइसक्नु भएको थियो कि।
हो
अनि त्यस पछाडि माल्टा भन्ने कता रहेछ भनेर हेऱ्यो, ल ठिकै छ त्यहाँ छु त्यहीँ जानुपर्छ भन्ने भयो।
अँ
अनि यता आइयो। आइसकेपछि उहाँले चाहिँ हाम्रो गाउँबाट पद्मा भाउजू नै हुनुहुन्थ्यो यहाँ पहिला चिनेको, सबै अब सबै कुराहरूमा उहाँले चाहिँ सहयोग पनि गर्नुभयो।
हो अँ
अनि आइसकेपछि अब म त पोलिटिकल्ली रूपमा सबै कुरा अध्ययन गरेको थिएँ पहिले पनि, मलाई थाहा पनि थियो। यो जनसम्पर्क समितिमा जोडिनुको कारण पहिले चाहिँ के थियो भन्दाखेरि 2033 सालमा नै विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रले उनलाई जेल हालेको बेला भारत त्यति त नजिक थियो नि त त्यतिखेर। 2033 सालमा जनसम्पर्क समिति भनेर उहाँले चाहिँ भारतमा सुरु गर्नुभएको थियो 2033 सालमा, नेपालीहरूसँग सम्पर्क हुन्छ भनेर।
भारतमा सुरु गरिदिनु भएको थियो। हो हो
त्यस पछाडि विश्वभरि त्यहाँ प्रजातन्त्रमा आस्था राख्ने, नेपालमा के गरिरहनु भएको साथीहरू जति बाहिर जानुभयो अरू देशहरूमा पनि यो जनसम्पर्क समितिको स्थापना पहिलेदेखि भएको थियो कि त्यो नेपालमा तपाईँको आबद्ध भएका साथीहरू अरू पार्टीहरूको पनि छ, प्रवासी मञ्च भन्ने छ, अनि जनप्रगतिशील मञ्च भन्ने छ, अनि अहिले भर्खरै खुलेको पार्टीको रोबीको पार्टीको पनि छ, माल्टामा होला विश्वभरि नै छ होइन, माल्टामा पनि छ।
हो यहाँ माल्टामा ए विश्वभरि। त्यो त यस्तो भयो नि, हामी नेपालीको बानी तँभन्दा म के कम भन्ने भयो नि त पछि त।
अनि त्यस पछाडि त्यसै कारणले जोडियो। राजनीति गर्ने प्लेटफर्म नेपालमा त धेरै छ होइन, धेरै अब त्यहीँ जानुपर्छ भन्ने छैन। अब हामी यहाँ हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि अब हामी देशसँग पनि जोडिन पर्छ क्या, यहाँबाट पनि झकझक्याउनु पर्छ हामीले।
हो ए अँ
जस्तो हामी यहाँ जनसम्पर्क समितिमा छौँ भने हामीले त्यो यहाँ झन्डा बोकेर हिँड्नुपर्छ भन्ने छैन। यहाँ तपाईँ हामी सबैलाई चाहिँ मैले मेरै उसमा आउनुहोस् भन्नुपर्ने पनि छैन। तर एउटा आस्थाको हिसाबले त्यो विश्वभरि भइसकेको संस्थामा एनआरएन तपाईँको 2002 मा खुल्यो होला इस्वीसम्म, त्योभन्दा पहिले नै जनसम्पर्क समितिहरू थिए।
थिए।
एक्सिसको हिसाबले पनि नेपालीहरूलाई जोड्ने, चाहे त्यो राजदूतावाससँग कनेक्सन गर्ने कुराहरू होस्। यहाँ त अझ तपाईँको त्यति संस्थाहरूको के आवश्यक थियो र अझ बिचमा हामी जब घटना घट्दै गए, जब एनआरएनको महत्त्व माल्टामा धेरै भयो, ताकि उसले चाहिँ लिडिङ गरेर उ गर्यो।
अँ
तपाईँको मध्यपूर्वमा जहाँ तपाईँ अरबको देशहरूमा त्यो सामान्य एक्सिसले त्यो के अरे राजदूतावासमा सुन्दैनन् नि तपाईँ, त्यो त बुझ्नु भएको छ नि।
सुन्दैनन्। अँ छ छ।
त्यो चाहे पासपोर्ट बनाउने कुरा होस्, चाहे त्यहाँ अप्ठ्यारो परेको मान्छेलाई तपाईँको के अरे उ गर्नुपर्ने कुरा होस्, त्यस्तो कुराहरूमा चाहिँ यो संस्थाहरूले काम गरिरहेको भएर चाहिँ जोडिएको, यसमा चाहिँ हामीले अन्यथा रूपमा लिनु हुँदैन।
हो होइन।
मैले माल्टामा मैले एउटा प्रसङ्गवश कुरा गरेँ, माल्टामा मैले चाहिँ म यो राजनीति गर्ने भनेर त्यो किसिमको राजनीति गर्न भएन कि लडाउने भिडाउने राजनीति त्यस्तो गऱ्यो भने चाहिँ त्यो फोहोरी भयो, त्यो गलत भयो होला।
अँ हो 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 हो
पार्टी त्यो तपाईँको पार्टीमा धेरै साथी धेरै नेताहरू के अरे तपाईँको मुछिनु पनि भएको होला, त्यो व्यक्तिमा भर पर्छ। सिद्धान्त त कहिले गलत हुँदैन नि त।
हो ट्रु ट्रु
होइन, सिद्धान्त त ट्रु, हामीले त्यो अँगालेका छौँ।
हो।
हामी पनि डेमोक्रेटिक कन्ट्रीमा छौँ। यहाँ तपाईँको प्रजातान्त्रिक देश हो, यो पनि खुल्ला मानव अधिकार सम्पन्न देशहरू हुन्, जहाँ मान्छे तपाईँको यहाँ कुनै पनि कुरामा विभेद गर्न पाइँदैन, छैन।
भेदभाव छैन हो।
त्यो कुरामा त हामी त त्यो त हामीले एप्रिसिएट गर्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त। मैले राजनीतिक संस्थामा लागेर तपाईँको नेपालीहरूसँग राजनीतिको नाममा नेपालको जस्तो गरिदिन भएन कि लडाइदिने होइन, त्यो झन्डा बोकेर हिँड्नै पर्छ भन्ने त्यो टाइपको गर्न भएन।
हो।
संस्थामा बसेर संस्थाबाट हामीले चाहिँ भोलि नेपालमै केही कुरा एक्सेस लिनुपर्ने होस्, जस्तो म गएँ भने एउटा मन्त्रीलाई भेट्दाखेरि पनि त्यसले चाहिँ यो एक्सिसले चाहिँ काम गर्ने भयो क्या नेपालमा। हेर्नुहोस्, त्यो राजनीति नै त्यही अनुसार चलिरहेको नि त हाम्रो नेपालको त।
कुरै बिग्रियो यहाँनिर नि त, अनि आएर बिग्रेकै कुरा यहाँनिर हो कि हो।
अनि बिग्रियो कि होइन।
तपाईँले चाहिँ अब नेपाल जाँदाखेरि मलाई सहज होस् होइन, माथिको मान्छेले भेट्न पाऊँ
अनि मैले चाहिँ यहाँको फेरि यस्तो, फेरि मैले मेरो लागि मात्रै स्वार्थ लगेर हिँडेँ भने त त्यो गलत हो।
हो।
मैले कमसेकम यहाँ बसेको, जस्तो अहिले हाम्रो अध्यक्षले गरिरहनु भएको नि, के अरे एउटा एनआरएनको अध्यक्ष भएर नै एक्सेस पाउनुभयो
हो। र उहाँले हामी सबै नेपालीको लागि गर्नुभयो
सबैको नेपालीको लागि चाहिँ। त्यो नेपालमा गएर अहिले तपाईँको यहाँ पासपोर्ट क्याम्पेन आउन कम गाह्रो थियो, लन्डनबाट के अरे लन्डन ऊ भइसकेको थियो, म्याड्रिडलाई दिइसकेको थियो, उहाँले कम दुःख गर्नुभएको होइन।
थियो। ट्रु, छोडिदिइसकेको थियो। हो। अहिले त यो पर्सि पनि आउँदै हुनुहुन्छ, चौथो हो क्या यो त, योपालि त सरहरूको कार्यकालमा चौथो हो क्या यो है, चौथो कि तेस्रो?
अब 14 तारिक आउँदै हुनुहुन्छ, चौथो होला होइन। होइन, पहिलो दुईचोटि गर्नु, तेस्रो हो, तेस्रो।
यो तेस्रो।
योभन्दा अघिल्लोको चाहिँ ऊ भयो क्या, क्यान्सल भयो। लन्डनबाट आउने भने क्यान्सल भयो, किनभने यो उसले चाहिँ क्रेडेन्सियल नै हटाइदियो कि यता उता स्पेनमा।
यो चाहिँ रेम सरको पालामा चाहिँ यो तेस्रो क्याम्पेन हो यो चाहिँ।
तेस्रो क्याम्पेन हो कि जस्तो लाग्छ है, फेरि त्यो स्योर चाहिँ छैन, तेस्रो होला सायद।
चौथो तेस्रो यस्तै हो। हजुर, त्यो पनि not a joke नि त सर। एउटा अहिले पछिल्लो क्रममा अब उहाँ अध्यक्ष भइसकेपछि हामीले देखेको जुन एङ्गलबाट भए पनि रजिस्टर भयो हाम्रो संस्था माल्टामा पनि, एउटा कुरा अफिस आयो, अर्को कुरा अब एक्टिभली मेम्बर कति हुनुहुन्छ I don't know होइन।
धेरै राम्रो गर्नुभयो, अफिस आयो,
अब त्यहाँबाट नि कति उयो तपाईँले भने जस्तै कोही युएस कोही कता कता पुगिसक्नु भएको छ त्यो भित्र पनि होइन, हामीले देखेकै कुरा हो त्यो।
पुग्छ भित्र पनि हो।
अब अहिले त्यहाँ एक्टिभली त्यति धेरै हुनुहुन्न त्यहाँ मेम्बर भए पनि जस अध्यक्ष सरले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ जस हाम्रो यही कुरा जोड्दैछु मैले, यता अझै पछि आउँला सर, के अरे अघि भन्नुभएको थियो नि जस्तो अब खाना परिहाल्यो त्यसै कारणले राजनीति छोडेर तपाईँ विदेशिनु भयो हो, परिवार, त्यो मैले पोइन्ट टु बी नोटेड भनेको थिएँ नि होइन।
भन्नुभएको।
अब त्यही कुरा यहाँ जोड्दाखेरि चाहिँ अब मेरो जुन तपाईँले भन्नुभयो नि त, जस्तो तपाईँ नेपाल जाँदा तपाईँ एक्लैले मात्र प्रतिनिधि गरेर जानुहुन्न, होल माल्टालाई नै अथवा तपाईँको कम्युनिटीलाई हाम्रो कम्युनिटीलाई गरेर गइन्छ, जस्तो अहिले एनआरएनबाट हाम्रो सरले गर्नुभएको छ होइन। मेरो भनाइ नै त्यही हो कि हामी अब दुबई कतारमा हेर्छौँ भने त त्यहाँ त नेपालको भन्दा भास्ट छ त्यहाँ है।
पास
यो एनआरएनको अध्यक्ष यो झन् सम्पर्क समिति त्यहाँ त रजिस्टरको बक्का कस्तो दामी छ त्यहाँ होइन।
छ छ छ
अब त्यहाँ मान्छे पनि 5-6 लाखजना छन् होइन।
छ
अब त्यो बिचमा एउटा हुनु होइन 5-6 लाख भनेको लगभग लगभग एउटा जिल्लावासी जस्तै हो सर होइन, एउटा नगरपालिकामा हुने जनसङ्ख्या हो नि त त्यो। अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यतातिर त अब I know अब त्यही नै रोग यता सर्यो अब खासमा। अब जस्तो तपाईँले लडाउने कुरा भन्नुभएको थियो नि, जस्तो लड्नु हुँदैन भन्ने कुरामा फर्स्टचोटि तपाईँलाई याद छ एनआरएनको संस्था कस्तो राम्रो तरिकाले जन्मिएको थियो फर्स्टमा होइन।
फर्स्टमा
हाम्रो कस्तो राम्रो राम्रो दाईहरू, अब महेश्वर दाई मैले कहिले बिर्सिनँ उहाँलाई होइन, रेस्पेक्टेड दाई, दाइले एपिसोड जहिले हेर्नुहुन्छ। अब दाईमा त्यस्तो अरूलाई बिगारौँला अथवा होइन राम्रै गरौँ भन्ने मात्र दाईको सोचाइ, एकदम पोजिटिभ मान्छे। अब हामीले अब एनआरएनको कुरा गर्दा हामीले बिर्सिने नाम भनेको, हाम्रो बिर्सिन नहुने नाम भनेको हाम्रो स्यान्डी सर होइन, तेज लिम्बू सर।
तेजबहादुर लिम्बू।
अब उहाँले जन्माएको संस्था हो, जसले जे जस्तो भए पनि होइन। उहाँ अब त्यो बेला हाम्रै दाई महेश्वर दाई, उहाँ हाम्रो शर्मिला दिदीहरू मिलेर त्यो बेला चाहिँ 2019को कुरा हो मेबी है, 18 कुरा त पहिलेबाट चलाएको थियो, तर त्यो सर आफै नेपाल गएर त्यति बेला चाहिँ होइन ल हामी यस्तो गर्छौँ त्यो तरिकाले आउनुभयो।
19मा
पछि समिति पनि बन्यो, 2 वर्षको कार्यकाल सुरुको तेज सरै हुनुभयो संस्थापक अध्यक्ष।
बन्यो
त्यसपछि ट्याक्क हाम्रो बाबु दाई 19-21को कार्यकाल हुँदाखेरि चाहिँ विघटन भयो, त्यो बिचमा के के लफडा भएर होइन, त्यो कुराहरू थिए।
21को।
त्यसपछिको चुनाव तपाईँले गर्नुभयो, गराउनु भयो 21को लागि।
हो 21 विघटन पछाडि
र त्यो बेला चाहिँ अब एनआरएन यहाँ भइराख्दाखेरि पनि तर त्यो निष्क्रिय थियो नि त, काम नलाग्ने नै भइसकेको थियो, गरिदिएको थियो,
होइन, केन्द्रले नै विघटन गरिदिएको थियो, उहाँहरू त्यो काम गर्ने नगर्नेमा भइसक्नु भएको थियो, किनभने विघटन गर्दैछ।
भइसक्नु भएको थियो। त्यति बेला तपाईँको केही हात थियो त्यसमा? त्यो केही पनि थिएन त्यो बेला त विघटनै भएको थियो नि माल्टामा, एनआरएन नै छैनै जस्तो भएको थियो नि 19-21को कार्यकाल 6 महिना
बिचमा बिचमा केही विवाद भइसकेपछि विघटनै गरिदिएको थियो केन्द्रले।
गर्थ्यो थियो। अनि 21मा चाहिँ त्यो जिम्मा तपाईँले लिनुभयो,
21मा केन्द्रले चाहिँ अब निर्वाचन गराउनु पर्यो भनेर एउटा महाधिवेशन तयार समिति भनेर मेरो संयोजकत्वमा एउटा टिम गराइदियो।
केन्द्रले जस अब भन्ने र त्यसको चाहिँ अब संयोजक हो, को को हुनुहुन्थ्यो त्यति बेला?
म थिएँ, म संयोजक थिएँ, अनि हाम्रो ललित छेत्री हुनुहुन्थ्यो, अनि भीषण गुरुङ, देवेन्द्र खड्का भाइ, धेरै थियौँ हामी।
संयोजक तपाईँ हुनुभयो?
अनि हाम्रो के अरे ऊ टोटल बिर्सेँ अहिले यार, के अरे हाम्रो के यार दोर्न घिमिरे झापाबाट हुनुहुन्थ्यो। त्यो सबै सङ्घ संस्थाहरू मिलाएर एउटा टिम बनाइएको थियो।
टिम बनाइएको थियो। अब त्यो टिमलाई पनि रिप्रेजेन्ट गर्ने चाहिँ तपाईँ हुनुहुन्थ्यो। अब संयोजक भनेको जस भनौँ न हरेक कुरामा अगाडि जस एउटा जिम्मा तपाईँले पाउनु भएको थियो त्यसलाई तपाईँले एकदम राम्रोसँग होइन, त्यो दुइटै त्यसपछिको पनि 23-25को पनि मा पनि तपाईँ हुनुहुन्थ्यो, संयोजक नै हुनुहुन्थेन तर
संयोजक भएपछि म होइन, बाबु दाई संयोजक हुनुहुन्थ्यो अस्ति भर्खर भनौँ न यो एक वर्ष अगाडि म उहाँको उसमा चाहिँ म पनि फेरि गएर
हो अगाडि टिममै हुनुहुन्थ्यो जस होइन, एउटा अनुभव थियो नि त तपाईँसँग अलरेडी पहिला गरेको। त्यो पहिलोचोटिमै अब मैले गएँ होइन, जस्तो पहिलाचोटिको कति राम्रोसँग भएको थियो सल्लाहले होइन, ल त बन म बन टाइपले सबैजना समेटिनु भएको थियो सुरुमा।
पहिला सुरुमा स्टार्टिङमा त
अब त्यो बिचमा के घटना घट्यो आफ्नो ठाउँमा छ, टोटल्ली दुईवटा पक्ष भयो। अब त्यसपछि 21मा हो।
21मा चुनावमा गएपछि
अब मनमा तपाईँले यो केही पनि नराखिकन भन्नुहोस् कि त्यो बेला एउटा एमाले पार्टीको थियो, एउटा काङ्ग्रेस पार्टीको थियो, ट्रु?
होइन,
किन होइन सर? त्यो
त्यो आस्थागत हिसाबले अब अध्यक्षको क्यान्डिडेट भएको हुनाले चाहिँ मैले सुन्नु न हो
लहर त्यही हो कि सर, हो यही भएर मैले मनमा नराखिकन भन्नु भनेको त्यो तपाईँले जति नै होइन भने पनि
तर जोडिनु त फेरि सबै टाइपको दुवैतिर जोडिनु भएको थियो नि त, त्यो एउटै प्यानल वाइज नै गएको थिएन कि, जस्तो काङ्ग्रेस काङ्ग्रेस मात्रै र एमाले एमाले मात्रै भएको थिएन होला।
सबैतिर तर गएको थियो कि सर। ए त्यो मिक्स थियो होइन?
तर किनभने अब त्यो नेतृत्व गर्ने साथीहरू चाहिँ आस्थावान हिसाबले, विचारको हिसाबले, पार्टीगत हिसाबमा आस्था राख्ने भएको कारणले त्यतातिर भयो।
हो ट्रु ट्रु, त्यो चाहिँ मैले माने।
तर त्यसै टोटल्ली चाहिँ जस्तो अब नेपालमै हुन्छ नि त एउटै चुनाव चिन्ह लिएर त्यो प्यानल जस्तो त्यस्तो चाहिँ थिएन।
हो प्यानलै थिएन है, तर पनि दुईवटा धार भन्यो कि हामी
धार त इलेक्सनमा गएपछि त्यो त बनिहाल्छ हेर्नुहोस्।
हो। तर त्यति बेला पनि अब त्यो आस्थागत हिसाबमा त आफ्नो ठाउँमा छँदै थियो, त्यो नभइकन त्यो बेला चाहिँ अब तपाईँले त ट्राई गर्नुभएको थियो होला मिलेर जाउँ है भन्ने होइन होइन।
मैले गरे हो,
अब नभइसक्दाखेरि चाहिँ अब चुनावी माहौलमै जाम भन्दाखेरि त्यति बेला म नेपाल धेरै गाह्रो हुन्छ त्यो बेला।
चुनाव गर्नभन्दा धेरै गाह्रो थियो नि त त्यतिखेर।
मलाई एकदम राम्रोसँग याद छ, म नेपाल थिएँ त्यो बेला 2021 बहिनीको बिहा भएर म उता थिएँ। अनि भोलिपल्ट चुनाव सकियो, चुनावकै रातारात कता कता के अरे ढलानबाट धकालिदियो अरे होइन, धक्का दियो अरे, घटनाहरू आएका हुन् नि त सर होइन, हामीले सामाजिक सञ्जालमा हामीले थाहा पाएका हौँ।
आएको आएको हेऱ्यो।
अब त्यसैलाई लिएर यहाँ अब हाम्रो त्यो एउटा ग्रुप थियो मेसेन्जरमा, सायद तपाईँ पनि त्यहाँ हुनुहुन्छ होइन, फर्स्ट ग्रुप के नेपाली समुदाय भनेर, त्यहाँ कति छाडा छाडा कुराहरू होइन, अब त्यो हुँदै नहुने सुन्नै नसक्ने कुराहरू त्यो ग्रुपमा, त्यस्तो राम्रो ग्रुप त्यस्तो त्यस्तै कुराहरू भएको थिए।
नेपाली।
तर खैर अब त्यतातिर नजाउँ, त्यो कुरा गरियो भने सर हामीले त्यो सकिन्न होइन। तर पनि मलाई के लाग्छ भने जस मेरो व्यक्तिगत तर्फबाट नै अब तपाईँले दुईचोटिको त्यो चुनाव अब भनौँ न तपाईँले गरेको then होइन, त्यो सबै माल्टावासीलाई थाहा छ तपाईँले कतिसम्म त्यसलाई चाहिँ अब सफल बनाएर फर्स्टको त अब तपाईँकै पारमा थियो जिम्मेवार, पछिको बाबुदाले लिए पनि होइन, अब क्रेडिट त सबै टिमलाई जान्छ, तर पनि एउटा मुख्य हुन्छ नि जस्तो संयोजक त्यसै भनिँदैन होइन, सबै रेस्पोन्सिबल राम्रो हुँदा पनि पाउने स्याबासी हजुरले नै हो, यदि गलत भएको भए पनि त्यो वर्षौँभरि रहने पनि तपाईँलाई नै हो।
तपाईँले म
अरूको जस्तो अब तपाईँ त्यही टिममा भएर तपाईँले बिर्सिनु भयो भने मैले सम्झिने कुरै भएन, ट्रु है।
भएन।
अब मलाई यति कुरा चाहिँ याद छ, फर्स्टचोटिको सर सेकेन्डचोटिको बाबु दाई भन्ने मलाई यति कुरा थाहा छ। अब राम्रो भएर पो मैले राम्रो पोजिटिभली कुराहरू दिएँ, यदि नराम्रो हुन्थ्यो भने त सरको पालामा त यस्तो भयो भने भइरहन्थ्यो कि सर, त्यो छाप पोजिटिभ नेगेटिभ जे भनी बस्थ्यो। अब त्यो त सबैलाई थाहै छ तपाईँले जे गर्नुभएको थियो एकदम आफ्नो मनबाट होइन। त्यसो हुँदै गर्दा सर अब पहिलोचोटि अब भनौँ न त्यो राजनीति ब्याकग्राउन्डबाट आएको मान्छे होइन, समाज परिवर्तन गर्छु होइन, बुवालाई यस्तो घटना घटिसक्यो, अब अहिले पो थाहा पाएँ मैले, अब अहिले मलाई त्यो ट्रिगर गरेँ त्यो दिमागमा होइन, अब होइन हामी जस्तै युवाले चाहिँ गर्नुपर्छ, विदेशै आएर पनि मैले पनि माल्टाको समुदायलाई केही मेरो तर्फबाट नि अब अघि सुरुमा नै भन्नुभएको थियो कार्य नै चाहिन्न, कुनै पदै त चाहिन्न होइन गर्नलाई।
चाहिएन चाहिएन।
त्यसो हुँदै गर्दा कहिले कहिले आफूलाई चाहिँ मन लागेन माथि जाउँ कि एनआरएनको भन्ने त्यस्तो त लागेन सर?
होइन, यस्तो थियो, जब मलाई संयोजक भनेर तोकियो नि, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि निर्वाचन नहुनेसम्म चाहिँ मलाई संयोजक भनेर तोकियो कि त्यो चाहिँ कसरी गराउनु भयो यहाँबाट, माथि केन्द्रले अब कुन रूपले हेऱ्यो। मैले सोचेको थिएँ सर्टेन टाइमलाई भए पनि अध्यक्ष नै तोक्छ होला भन्ने मैले सोचिरहेको थिएँ त्यतिखेर क्या, किनभने विघटन भएको थियो, विघटन भइसकेपछि अध्यक्ष नै तोक्छ होला भन्ने सोचिरहेको थिएँ।
ए एनआरएनकै हो हो हो
अनि केन्द्रबाट चिठी आइसकेपछि महाधिवेशन संयोजक भनेर आयो, महाधिवेशन गराउनु पर्ने भयो।
सेट। हो हो। अनि तपाईँले त्यसमा ऊ डिफेन्ड गर्न मिल्थेन, म कहाँ संयोजक हुनु, म आफै चुनाव जान्छु।
होइन यस्तो थियो फेरि त्यो मैले फेरि के सोचेको थिएँ भन्दा त्यतिखेर म तपाईँलाई भनिसकेँ नि त, मेरो फिल्ड कस्तो थियो भन्दाखेरि म नेपालदेखि नै राजनीति गरेर आएको भएर यता जनसङ्घ समितितिर नै म लागिरहेको थिएँ, यसैतिर थिएँ म।
हो हो।
त्यता अझै चाहिँ म जान चाहिँ चाहिरहेको थिएन कि त्यो बिचमा त म त अलिकति त्यो अवस्था नै त्यस्तै अवस्था थियो।
हो हो
सबै साथीहरूले पनि भन्नुभयो ल एकचोटि गर्नु न त, तपाईँको नेतृत्वमा निर्वाचन गराउनुहोस् भनिसकेपछि अनि म आएको हो।
हो।
योभन्दा पहिला पनि जान्थेँ होला, अझै पर्खिरहेको छु।
अझै
किनभने म जुन पाटोमा आफूलाई अब्बल ठान्छु त्यही पाटो नै रोज्छु कि मैले।
हो हो, अभियसली हो हो हो।
एनआरएन अझै बुझ्दैछु मैले, नबुझेर चुनाव जाने, उठ्ने, जित्ने अनि फेरि घर बस्ने अवस्था भयो भने, रुममा बस्ने अवस्था भयो भने त ठिक हुँदैन कि।
मजा भएन। हो,
गइसकेपछि त्यो तपाईँले मलाई विश्वास गरेर दिने मतदानलाई मैले कदर गर्नुपर्छ, हो कि नै भनौँ न, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, तपाईँले मलाई भरतजी प्लिज म उठेँ त तपाईँले भोट हाल्नुहुन्छ नि त मलाई, उहाँको जिम्मा त्यसको कदर गर्न सक्नु पऱ्यो।
एक्ज्याक्टली। हो हो हो। आँखा चिम्म गरेर। हो हो।
त्यहाँ गएर मैले त्यो कर्तव्य निर्वाह गर्न सक्नु पऱ्यो। ललाइमा जाने, चुनावमा उठ्ने, जित्ने अनि पछाडि छप्प घर बस्ने भयो भने त त्यो ठिक हुँदैन नि त।
यहाँ अहिले मैले अब नाम नखोलाउँ सर होइन, त्यही लै लैले नै बिगारे कि।
हो, अहिले जस्तो योभन्दा पहिलो अघिल्लो कार्यकालमा पनि भुवनजीले जति उठेर जानुभएको जित्नु भएको थियो नि, त्यो पछि टाइम त्यो के तपाईँको ऊ हुँदाखेरिसम्म सबै हुँदैन थियो कि साथीहरू बिचरा।
हो, अहिले छैन, अहिले छैन, पछिल्लो भनौँ न एक हिसाबले।
भुवनजी एक्लै हुन्थ्यो। अहिले पनि अब अहिले त्यतिखेरभन्दा अलिकति चाहिँ बढी छ अहिले साथीहरू चाहिँ अलिकति, अहिले चाहिँ अहिलेको टिम चाहिँ अलि एक्टिभली छ।
अँ। हो
अब अलिकति बाहिरतिरबाट पनि अरू देशमा बसेको साथीहरू पनि आउनुभयो अहिले पछिल्लो चरणमा।
हो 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 हो।
त्यतिखेर त चाहिँ माल्टा मात्रै हुनुहुन्थ्यो,
माल्टा मात्र थियो। हो, अनि को उसलाई के के भन्ने थिएन, पद थियो, के गर्नुपर्छ नि थाहा छैन, आफ्नो पदको के हो भार भन्ने पनि थाहा भएको थिएन।
पद थियो, अब बुझेका सबै साथीहरूले बुझ्नु पनि भएको थिएन। फेरि अब बिस्तारै बुझ्नुभयो।
True true true.
जस्तो भुवनजीको पालामा जतिले काम गर्नुभयो उहाँहरूले अब अझ बढी एक वर्षको कार्य 2 वर्षको कार्यकालमा बुझ्नुभयो।
जस्तो अब सरी, जस्तो अब मलाई कस्तो लाग्छ भने सर, मैले भुवन सरलाई अब होइन, यदि भुवन सर तपाईँ फेरि एनआरएनको अध्यक्ष बन्नुहुन्छ भन्ने नि होइन सर बन्दिनँ भन्नुहुन्छ होला कि अब के उहाँले कि त्यो चान्स दिएर तपाईँ स्वतन्त्रै रूपमा होइन सर्वसम्मत तपाईँ अध्यक्ष हुनु न भने पनि होइन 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 भन्नुहुन्छ होला। त्यस्तो मान्छेको मैले अहिले चाहिँ, किनभने जिम्मेवार धेरै हुन्छ नि सर, पोस्ट मात्र नाम मात्र ठुलो कुरा होइन नि त होइन।
जिम्मेवार धेरै हुन्छ होइन नि। अनि
जस्तो अब नाम त भयो एक हिसाबले, अब आज रेम सरलाई भनौँ न, मान्छेले रेम लाल अब प्रत्यक्ष बाटोमा देख्दा पनि यो रेम हो भन्ने नचिन्लान् होइन, उहाँ रेम सर हो भन्ने नचिन्लान्, तर नाम उहाँको सुनिरहेको हुन्छ कि मान्छेले, हो कि होइन भनौँ न। देश विदेश अब हाम्रै युरोपकै कति कन्ट्रीहरू अरू ठाउँमा पनि होइन, फलानुको चाहिँ अध्यक्ष को भन्दा रेमलाल खनाल भन्ने नाम त उहाँको जहाँ त्यहीँ पुगेको हुन्छ, तर मान्छे प्रत्यक्ष देख्दा पनि नचिन्लान् आफ्नो ठाउँमा छ होइन। तर त्यो नाम मात्र ठुलो कुरा भएन कि, तर यहाँ बसेर काम पनि त गर्नु पऱ्यो होइन।
गर्न पर्यो,
जस्तो अब अहिले मैले खुलेर भन्न सक्छु नि त, रेम सरको पालामा पहिला पनि अब भुवन सरले पनि काम त गर्नुभयो हो। अब त्यो यति बेला भुवन सरसँग मैले प्रत्यक्ष यसरी कुरा गर्दा चाहिँ कति कुरा थियो सर हाम्रो टाइममा च्यालेन्जिङ थियो होइन,
गर्नुभयो थियो त्यो त्यो फर्स्ट इलेक्सनबाट आउनुभयो, किनभने बिचमा छुट्टिएर गएको विघटनै भएको, जोड्नुपर्ने अवस्था थियो, सबैलाई मिलाएर लिनुपर्ने अवस्था थियो।
आउनुभएको थियो थियो हो हो।
त्यतिखेर उहाँलाई च्यालेन्ज नै थियो
अब यदि पहिलाको बाबु दाईकै त्यो कार्यकाल चाहिँ सर्लक्क 21सम्म भ्याएको भए भुवन सरलाई के आइडिया हुन्थ्यो होइन।
भाइ, हुन्थ्यो।
जस्तो अब अहिले मैले चाहिँ देख्दाखेरि सरसरी रूपमा यदि म त्यसमा इन्ट्रेस्टेड हुन्छु भन्दा त्यसलाई नजिकबाट निहाल्ने मौका पाइरहेको छु नि त अहिले मैले, सरहरूले के गर्नुभएको छ होइन।
अनि
अब त्यहाँको भनौँ न आम्दानीको स्रोत त केही छैन, भाडा कसरी तिर्नु भएको छ, एभ्री महिना त्यहाँ 700-800 तिर्नु परेको छ त्यहाँ होइन, कसरी तिर्नु भएको छ, कसरी एरेन्ज गर्नु भएको छ होइन, आम्दानीको लागि चाहिँ के के प्रोग्रामहरू उहाँले आयोजना गर्नुभएको छ।
छैन छैन गर्नुभएको छ।
अब यदि म भोलि त्यो अध्यक्षको क्यान्डिडेट अब कुनै पनि कार्य त्यहाँको उसको क्यान्डिडेट छु भने जो पनि अहिले त्यो बनाइरहेको छ नि मानविको, उसले चाहिँ नजिकको रूपबाट उसले गरिरहेछ नि त। अब नटारी भन्नुभयो त हाम्रो रोशन सरको कुरा हेरौँ न, सरले अझै भन्नुभएको छ कि खुलेरै होइन म आउने उसमा अब अध्यक्ष म हुन्छु नै भन्नुहुन्छ सरले होइन, तर उहाँलाई त एकदम मौका भएको छ कि सर अहिले हेर्नलाई।
संस्थालाई
अब पहिला महासचिवै भएर काम गर्नुभयो सरले 21-23 को कार्यकाल महासचिव होइन मेरो विचारमा भएर काम गर्नुभयो।
महासचिव
त्योभन्दा पहिला पनि युवा संयोजक के हुनुहुन्थ्यो होइन, भनेको नजिक नजिकबाटै हुनुहुन्थ्यो। अब अहिले बाहिर बसेर पनि एकदम राम्रोसँग हेर्नु भएको छ नि त, के गर्नु त्यो हेर्नु भएको छ होला भन्ने मेरो धारणा होइन। भुवन सरको बेला पनि त्यो भएन, डाइरेक्ट गएर बस्नुभयो।
भएन
त्यही बेला फर्स्ट डेथ पनि भयो होइन।
भयो भयो
अब डेथ बडी पठाउनलाई के गर्नुपर्छ हामी कसैलाई नो आइडिया सर होइन। लिटरली अब त्यो बेला मैले भनौँ न एनआरएनए भएर चाहिँ एउटा फाइदा भनौँ न भोलि अब त्योभन्दा अगाडि सर त मलाई डर लाग्थ्यो कि त्यो मेरो एउटा चाहिँ रहर कस्तो छ भने बाइचान्स भोलि म मरिहालेँ भने मेरो लासलाई चाहिँ त्यहाँसम्म पुऱ्याइदेऊ जाओस्, त्यति चाहिँ मेरो चाहना छ होइन।
नेपाल जाओस्,
मैले घर परिवारलाई पनि भन्छु त्यस्तो भयो भने मलाई यही घाटमा ल्याएर जलाउनु त्यो पनि भन्छु कि मैले होइन।
सबैको त्यो मजाले
तर अब त्योभन्दा अगाडि त के थियो के थियो सर होइन। तर अब त म ढुक्क छु नि त, मेरो लास चाहिँ पुग्छ है जे जस्तो भयो नि, यति चाहिँ कन्फर्म छ नि त होइन।
पुग्छ।
त्यहाँनिर त्यो कन्फर्म भयो। अब सरलाई अब भनौँ न अब त्यो खास नराम्रो पाटो भए पनि जान्छ भन्ने एउटा पोजिटिभ कुरा त आयो नि त, ती कुराहरू भयो।
आयो
अब च्यालेन्जिङ धेरै थियो त्यो बेला, उहाँहरूले पनि रजिस्टर गर्न नखोज्नु भएन, खोज्नु भएकै हो होइन।
थियो थियो गर्नुभएको थियो।
अब अफिसको चलन अब सरको आफ्नै अफिस जस्तै थियो तल दोकानमा, मिटिङ सिटिङ त्यतै हुने, बाहिर प्रोग्रामहरू गर्ने त्यस्तो चलन जस राम्रै भएको थियो। सरले पनि राम्रै कार्यकाल पुरा गर्नुभयो होइन।
गर्नु
त्यो हिसाबले जाँदाखेरि चाहिँ जस अहिले चाहिँ नजिकबाट निहाल्न पाएँ। त्यो बेला एकदम च्यालेन्जिङ कुरा हुँदा हुँदै पनि जस राम्रो भयो। अब के छ सर, अब फ्युचरकै कुरा एनआरएनमै जोडिरहेको छ, के छ सर अब तपाईँ त्यो थिङ्किङ तपाईँको त्यो पुरा भइसक्यो, म पनि अब चाहिँ जान्छु कि भन्ने छ कि अझै पनि फेरि चुनावै गराइदिने हो?
होइन, चुनाव अब गराउँदैन, बाहिरबाट हेर्न मन छ एकचोटि होइन।
ए गराउनु न। ए हो, जाने चाहिँ होइन अझै पनि?
अहिले म जाँदैन, अहिले
अझै पनि नजाने सर? ए बुढो हुने भन्नुभयो त्यसो भए तपाईँ यार।
समय हेरिरहेको छु।
हो
मैले त भने नि अघि नै तपाईँलाई, जब म त्यहाँ जानलाई चाहिँ आफूलाई चाहिँ मनबाट जे कुरा पनि इच्छा कि, जस्तो हाम्रो रेमजी
जस्तो अप्रोच हो हो नि,
पहिला संस्थापक कालदेखि नै लाग्नुभयो, एकचोटि इलेक्सनमा जानुभयो, पराजित हुनुभयो, तर पनि उहाँले त्यो गर्न खोजेको हुटुटी त मर्या थिएन नि त।
हो हो थिएन नि, हो नि हो नि हो
हो, जस्तो अध्यक्ष कस्तो मान्छे आउनु पऱ्यो भने त्यो पदको लागि भन्दा पनि केही गर्छु भनेर।
हो
जस्तो अहिले हेर्नु न, हाम्रो जे होस् अध्यक्ष एकदम खटिनु भएको छ कि,
हो हो अरू नदे हो एकदम
मैले तपाईँको अहिले मजाले भन्नै पर्छ, अरू देशको एनसिसी भन्दा एकदम एक्टिभ एनसिसी भनेको अहिलेको तपाईँको माल्टाको एनसिसी हो, एनआरएन एनसिसी कि
माल्टाको ट्रु ट्रु हो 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 त्यो हामीले न्युजमा पनि सुन्नमै पाउँछौँ त्यो कुराहरू हो
सबै कुरातिर होइन एकदम लाग्नु भएको छ। अफिसमा तपाईँको हुनुभयो भने कहिलेकाहीँ यसो साथी होइन कता हो अध्यक्षज्यू भन्दा अफिस जे टाइम दिनुभएको छ, हरेक कुरा त्यहीँबाट सुनवाई गर्नुभएको छ।
हो
त्यो उहाँको जो हुटहुटी थियो त्यसलाई अब अहिलेसम्म कति पुरा गर्नुभएको छ, अब कति पुरा गर्न बाँकी छ, जस हो त्यस्तै मान्छे आउनुपर्छ संस्थामा भन्छु मैले।
हो
म आएर ललैमा आएँ, अब मलाई अध्यक्ष हुन मन छ भनेर मात्रै आएँ भने यसले म न त संस्थालाई एउटा बाटोमा लिन्छु न संस्था राम्रो बाटोमा जान्छ, त्यो ठिक हुँदैन कि।
ट्रु हो
त्यही भएर राम्रो गरिरहनु भएको। अब पासपोर्ट क्याम्पेन पनि अहिलेको पासपोर्ट क्याम्पेन यति गाह्रो थियो हेर्नुहोस्, त्यसैमा फेरि अब हाम्रो देशको सिस्टम हेर्नुहोस् ह्याकै भइदिन्छ,
हो हो नि। अलि हेर्नु न 2 हप्ता रोकियो त्यो कारण त्यो एकदम लाजमर्दो कुरा नि सर त्यो त।
हेर्नु त कम गाह्रो भयो होइन। अनि 14 तारिक के अरे नोभेम्बर 30 देखि सुरु गर्ने भन्ने कुरा गर्नुभएको थियो, 5-6 सयले त फर्मै भर्नु भएको थियो
हो नि, अहिले पछिल्लो क्रमको नि होइन?
होइन।
हो नि हो नि
अनि अब आजदेखि पनि फेरि अफिसमा फर्म भर्नु सुरु गर्नुभएको छ क्या।
हो हो
म आज यता आउने भएर उता जान पाएन, जस राम्रो गर्नुभएको, यत्तिकै गरे पुग्छ कि।
हो ठिक छ।
हामी परदेशमा काम गर्न आएको पहिलो कुरा, समाजसेवालाई पुरै एकदम होल टाइमरै भएर लाग्नुपर्छ भन्ने छैन।
हो हो
अप्ठ्यारो पर्दा नेपालीहरूलाई परेको बेला चाहिँ त्यो महसुस होस् कि हाम्रो अभिभावक चाहिँ छन् है, त्यो भयो पुग्छ कि।
हो त्यही त त्यही त
यहाँ तपाईँको उत्पातै गर्नुपर्ने, त्यहाँ बाटा घाटा कुला नाला गराउनु पर्ने अवस्था छैन होइन, नेपालमा हो त्यो गर्नुपर्ने।
हो नि हो नि, नेपालमा पो हो त्यो समस्या त। यहाँ त जे त्यही हो मान्छे अब भनौँ न हामी तल्लो लेभलमा जति पनि छौँ हाम्रो जे मनमा आशा छ त्योलाई कम्प्लिट गरिदिए हुन्छ।
तपाईँको के अरे उ गर्नु भएको छ, अब तपाईँको जस्तो अब उसमा कामको तपाईँको पेपर नभएको कोही छोपिएको साथीहरूका पनि त्यो क्विक रेस्पोन्स गर्नुभएको छ, त्यतिको गरे पुग्छ कि, जो रेस्पोन्स चाहिँ हुन पर्यो
हो नि हो त्यही त त्यही त होइन। अहिलेको जे अब सबैजना अब भनौँ न सबैजनालाई कामै त्यस्तो त नपर्ला, तर जतिको पनि काम हुन्छ उहाँहरूले परिपूर्ति गर्नुभएको छ होइन।
गर्नुभएको छ उहाँलाई चाहिँ
अब एक हिसाबले भन्नुपर्दा अफिसै छ, केही कुरा चित्त बुझेन, फोन उठेन, फोन रेस्पोन्स भएन भने नि अफिसमा जान पनि पाइयो होइन। अब गुनासोको लागि धेरै ठाउँहरू पनि छन् अहिलेलाई होइन, त्यो छ। ठिक छ यार सर, यही नै कस्तो मजा फिल भयो सर यार है। मैले त त्यो थोरै ब्याकग्राउन्डको त्यो नेपालको त्यो कहानी त मैले सुनेकै रहन्छु सरको, यत्रो भए पनि होइन, थोरै त्यो दुःख पनि लाग्यो, तर त्यसले नै धेरै कुरा नि सिकायो नि त सरलाई होइन।
सिकायो।
अनि अबको गरौँ न सर, अब जस्तो फ्युचर प्लान हुन्छ नि, लाइक अब धेरैजना त अमेरिका गइसक्नु भएको छ होइन, कोही पोर्चुगल गइसक्नु भएको छ, कोही फ्रान्स आर्मी गइसक्नु भएको छ, सरको के छ प्लान यार?
हजुर गइसक्नु भएको भइसक्नु भएको
अब म्याडम पनि आइसक्नु भएको छ
छैन, अब हेरौँ माल्टाले कहिलेसम्म बस भन्छ त्यो बस्ने हो, अनि त्यस पछाडिको हेरौँ।
है, जा भन्यो भने गइदिने हो, जाने हो नि होइन, अर्काको ठाउँमा बस्छ गाह्रो छ नि। आज किन यस्तो डिस्टर्ब गरेर फोनले के अरे। त्यही त यार, अब भनेपछि नि एनआरएनकोतिर नि अहिले त तपाईँको तत्काल केही छैन होइन।
अहिले छैन।
अब मेरो सल्लाह होइन, त्यो थोरै मेरो मनको कुरा मात्र अघि तपाईँलाई राखेँ। अब त्यो हामीले त अब जहिले पनि पोजिटिभ नै लिनुपर्छ हरेक कुरालाई। अब आउने चुनाव हो पनि नजिकै छ, अब 5-6 महिना, 6-7 महिना होला अब होइन
अब 6-7 महिना होला, तर अब केन्द्रको विवाद छ, हेरौँ।
है। त्यो त मिलेको होइन र सर?
छैन मिले।
ए अझै मिलाएको छैन?
होइन, अदालतले चाहिँ एउटा प्रक्रियामा जाऊ भन्न भनिसकेको छ, त्यो एउटा जितेको टिमले चाहिँ मानिरहेको छैन क्या, अझै पनि मानिरहेको।
अह ए अझै पनि। ए भनेपछि अहिले तत्काल हाम्रो यदि त्यता कुरा नमिल्नेसम्म यता पनि के हुने छानकान चाहिँ छैन?
यो विषयमा अलि म त्यति बुझाए पनि छैन खास। अब खै बाँकी नै छ, हेरौँ न अझै।
ए
अब उहाँहरूको पनि 6-7 महिना अझै कार्यकाल छ क्या, जुन जुलाईमा के अरे इलेक्सन हुनुपर्ने, नयाँ समिति आउनुपर्ने, अनि त्यस पछाडि अब भर्खर जनवरी आउँदैछ, डिसेम्बर सुरु भएको छ।
छ छ हो हो अँ
अब नयाँ आएपछि थाहा भइहाल्छ, नयाँ वर्षदेखि केही न केही त हुन्छ, चहलपहल तयारी हुन्छ नि त।
हुन्छ, अभियसली हुन्छ, त्यो त तयारी हो नि त। चलपल त्यो नयाँ वर्षले नै गर्छ। अहिले त अब काम पनि छ सबैको यति बेला।
छ
अब भनौँ डिसेम्बर न हो अन्तिम अब हाम्रो काम, त्यसो 3-4 महिना त सुक्खा हुन्छ, ठ्याक्क त्यो बेला थाहा हुन्छ।
सुख हुन्छ,
अब अहिले त यो झन् रेस्टुरेन्टहरू पनि उत्पात बढ्नु भएको छ, त्यहाँतिर गइयो ठोकियो भने होइन केही न केही कुराहरू कहीँ कहीँ आउँछ आउँछ, त्यहाँ थाहा हुन्छ सर, हामी यहीँ नै हुन्छौँ।
थाहा हुन्छ। अब आउनु सुरु गर्छ।
हो हो आउनु नि पर्छ, रमाइलो नि हुँदो रहेछ सर। त्यति बेला कम रमाइलो भएको थियो, ओहो जता गयो होइन ल फोन फलानु यता भोट हाल होइन, हाम्रो राजीव भाइ 4 चोटि 5 चोटि फोन गरिदियो होला दिनमा, दाइ दाइ एकदम रमाइलो लाग्थ्यो त्यो मान्छे। अब भनौँ न हामी अब सानै भन्दा नि पहिल्यैबाट होइन माल्टा छौँ, को के अलिकति थाहा भइसकेको थियो नि तपाईँ हामीलाई, जस्तो जस्तो भए पनि अब अहिले पनि मान्छेहरू ल्वात्तै बन्नुभयो होइन।
थाहा छ।
तर एकताका त यस्तो थियो नि, सर यहाँ बस्नुहुन्छ, फलानु त्यहाँ बस्नुहुन्छ, फलानुको घरमा मोमो पाकेको छ आज, हरेक कुरा थाहा हुन्छ नि सर।
म पाकेको छु, थाहा हुन्थ्यो, थाहा हुन्थ्यो।
अब को चाहिँ यति बेला त्यहाँ चोकमा बसेर बियर खाँदैछ होइन, को चाहिँ चर्च अगाडि बसिरहेको छ, कसको बर्थडे, सबै थाहा हुन्छ सर, स्टोरी हरेक कुरा कि।
थाहा छ कसको बर्थडे छ, सबै थाहा हुन्थ्यो।
अब अहिले त यस्तो अस्तव्यस्त भएको छ माल्टा कि कुरै नगरौँ होइन। त्यो पनि ठिक छ, एउटा माहौल बन्दैछ, मान्छेहरू आउनु भएको छ होइन।
भन्दैछ।
नेपालको कन्डिसनै त्यस्तो छ नि सर यार। अहिले के भन्नुहुन्छ सर यार नेपाललाई हेर्दाखेरि हामी यहाँ बसेर चाहिँ?
नेपाललाई हेर्दाखेरि यस्तो लाग्छ, हेर्नुहोस्, नेपाल कस्तो भइदियो भन्दाखेरि दुईवटा ठुला छिमेकी देशहरूको बिचमा परिदियो। त्यो जस्तो प्रधानमन्त्री भए पनि के अहिलेसम्म 5 पटक 4 पटक 3 पटक भइसक्नुभयो जुन पार्टीको भए पनि होइन, तर उहाँको कार्यकाल एउटाको पनि 5 वर्ष पुगेकै छैन कि साँच्चै काउन्ट गर्ने हो भने होइन।
छैन, ट्रु ट्रु ट्रु।
त्यो लगातार चाहिँ तपाईँको नहुँदाखेरि, स्टेबल नहुँदाखेरि
यो सबै घटना घटायो हुन
त्यो हुँदो रहेछ होइन। अनि फेरि कस्तो भइदिन्छ, अब आउँछन् नि कन्ट्रोभर्सीहरू, न्युजहरू आउँछन्, हामीले पनि सुन्छौँ, हेर्नुहुन्छ, फलानुले यो पास नगर्ने, अनुदान नलिने, के नलिने।
साह्रै दुःख लाग्छ यार।
अब कस्तो छ भन्दाखेरि 10 वर्ष युद्धमा गयो देश, लथालिङ्ग नै भयो भनौँ न होइन।
हो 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 हो
10 वर्ष संविधान बनाउन लाग्यो हाम्रो नेपाललाई कि, किनभने त्यहाँ सबैलाई मिलाउँदा मिलाउँदा कता कहाँ कता कहाँ कहिले अब संविधान घोषणा हुँदासम्म तपाईँको तराईमा हामीले, म त नेपालमा त्यतिखेर मेरो ऊ पनि छ, फोटो पनि छ, घोषणा भएको दिन हामीले चाहिँ क्यान्डल स्यान्डल बालेर गरेका थियौँ।
हो हो
तराईमा तपाईँको मधेसले मानिरहेको थिएन, उता उहाँ दङ्गा फसादमा भइरहेको थियो उतातिर होइन।
हो हो
हाम्रो नेपालमा एउटा कुरा त लोकतन्त्र धेरै आइसक्यो क्या, बोल्ने पनि जे भयो भने हुने, जसले जतिखेर जे गरे पनि हुने।
हो हो अति
तर अहिले अलिकति, अहिले त बुझ्नु भएको छ नि त, नेपाल बन्द भयो भन्ने हामीले त्यति सुन्न पाएको छैनौँ।
हो।
हामी चाहिँ देश कस्तोमा गइदियो भन्दाखेरि संविधान बनाउनमा यस्तै यस्तै कुराहरूमा चाहिँ लटपट्टि रह्यो।
मेरो विचारमा हाम्रो राजा दिपेन्द्रको हत्यापछि, सरी वीरेन्द्रको हत्यापछि चाहिँ देश सङ्कटमै गयो कि।
राजा वीरेन्द्रको सङ्कटमा गयो।
त्यहाँभन्दा अगाडि मैले एउटा बुकमा पढाएको थिएँ सर है, त्यो मैले देखेको दरबार कि के छ कि त्यो एउटा बुक होइन, उहाँले लेख्नु भएको थियो यदि दिपेन्द्रको त्यो हत्याकाण्ड गर्नु नै उनीहरूको हात छ जसले चाहिँ देशलाई विकास भएको देख्न चाहन्न, यस्तै यस्तै के लेखेर यदि हाम्रो दिपेन्द्र होइन वीरेन्द्र, सरी वीरेन्द्र सरकार भइरहनु भएको भए आज हाम्रो देश चाहिँ राज संस्था पनि रहन्थेन, उहाँहरूले नै छोडिदिनुहुन्थ्यो संस्था देश नै होइन, तर देश त्यहाँ पुग्थ्यो, अहिलेको स्विजरल्यान्डभन्दा खतरा बनेर हाम्रो देश निस्किन्थ्यो अरे, त्यस्तो एउटा उहाँसँग भिजन थियो अरे कि होइन।
सानो वीरेन्द्र।
त्यही भिजन त्यो लेख्नु भएको छ त्यहाँ होइन। त्यो तपाईँले मैले देखेको दरबार कि दरबारभित्रको के छ त्यो बुकको नाम म तपाईँलाई पठाउँला त्यो, त्यस्तो त्यो थियो। अब ती कति कुराहरू अब भनौँ न त्यो राजा हुने बेलाका ती हाम्रा अब अहिले आउँछ नि, जस्तो युएसतिर कता युकेमै कता जाँदाखेरि पनि 21 तोपे त सलामी नभइकन आउन्न भन्ने होइन, हाम्रो जाँदा अब त्यति बेला वीरेन्द्रकै पालामा हो एकचोटि युकेको रानी आउनु भएको, अनि एकचोटि उहाँहरूको महेन्द्र बुवाहरूकै पालामा दुईचोटि आउनुभएको थियो राजाकै पालामा। अनि पाउने मान सम्मान हाम्रो राजा बाहिर जाँदाखेरि हरेक कुराहरू हेर्दा अहिले चाहिँ अलिकति कता कति खिन्न होइन मन त्यो मैले त बुझाएको छैन सर त्यति राजनीति होइन, जति तपाईँले बुझ्नु भएको छ नजिकबाट। अब लोकतन्त्र आएर हामीलाई फाइदा भयो कि नोक्सान भयो हामीलाई नै थाहा छ सर होइन। तर राजा हुँदाको जुन त्यो मान सम्मान थियो होइन, कतिवटा देशमा हामीलाई भिजा फ्री थियो, कतिवटा देशमा हाम्रो आरए रोयल एयरलाइन्स भनेर हाम्रो रोयल नेपाल एयरलाइन्स के थियो नि हाम्रो पहिलाको, अहिलेको नेपाल एयरलाइन्स
चन्द्र सूर्यको हुन्थ्यो।
त्यस्तो त्यो एउटा शान थियो। त्यो बेला डाइरेक्ट फ्रान्स फ्लाइट हुन्थ्यो नि सर होइन। त्यति कुराहरू छन्, त्यतातिर नजाउँ अलिकति भावुक भइन्छ फेरि सर है। त्यो कस्तो देशमा जन्मेछौँ, अहिलेसम्म आफ्नो राजा मारेको पनि कसले मारेको थाहा छैन सर। यत्रो 20 वर्ष भइसक्यो है, 20 बढी भयो कि होइन, 58मा हो,
58 भने चाहिँ
22, 21, 22 वर्ष भइसक्यो नि, त्यस्तो छ।
भइसक्यो।
के सर अन्तिम अन्तिममा छौँ होइन, के छ अझै सर? भर सरले यो सोधेन यार, मैले यो भन्न पाएँ हुन्थ्यो भन्ने टाइपको छन् कुनै सर?
सबै
निकाल्नुहोस् न कहिले त, मलाई त रहरै पुगेको छैन भने।
सबै ठिकै छ अरू त अब होइन।
हो माल्टा बसाइ चाहिँ जस राम्रै गएको छ पछिल्लो क्रमको होइन। मलाई सरसँग त्यो एनआरएनको कुरा एकदम धुत्न मन थियो, अब सरले कुरै टुङ्गाइदिनु भयो होइन, मलाई अहिले मनै छैन भन्दैछु के भन्नु होइन।
भन्नु न भन्नु के कुरा हो।
अब त्यो के छ, अब तपाईँ जानु नजाने भन्ने कुरा थियो, अब तपाईँले भन्नु नि त मिला, त्यो पनि ठिक हो सर। तपाईँको त्यो डेफिनेसन पनि एकदम मनपर्छ कि कति मान्छेले भनेको उदाहरण पनि मनपर्ने हुन्छ कि होइन। जस्तो त्यो ठाउँमा आफूले त्यो पदलाई भन्दा पनि त्यहाँ गएर आफूले गर्ने काम बुझेपछि जाँदा चाहिँ एकदम बेस्ट हुन्छ कि होइन। जुन तपाईँले भन्नुभएको थियो त्यो मलाई एकदम मनमा पनि छोयो। अब आउँदैछ त्यो त अब पछि पछि नै फेरि हाम्रो कुरा नि भइहाल्छ होइन। यदि निर्वाचन नै हुने प्रक्रिया भएछ भने फेरि एकचोटि बस्नुपर्छ यसरी नै होइन, टक्क निर्वाचन सम्बन्धीको एउटा पडकास्ट छुट्टै बनाएर त्यो भइहाल्यो। अब अहिले बुवा घरतिर बुवा मम्मीहरू हुनुहुन्छ नि है?
अँ बुवा मम्मी
बुवा त्यस बुवा नि टोटली राजनीतिमै हुनुहुन्छ अहिले पछिल्लो क्रममै?
होइन हुनु
बुवा त पहिला नै हुनुहुन्थेन नि बिचरा, त्यति बेला त त्यो मिसअन्डरस्ट्यान्डिङले मात्र नजरबन्दामा पर्नु भएको थियो हो।
त्यत्तिकै हजुर।
त्यो बेला नि सर हेर त 58 59 त्यो जनआन्दोलन भनौँ 63 64को होइन। अब त्यो बेला भर्खरै आर्मी रुकुम रोल्पाबाट निक्लिँदै गर्दाखेरिको त्यो घटनाहरू है, तपाईँहरूले त लाइभै सुन्नुहुन्थ्यो नि ढडाङ र डुडुङ त होइन।
अँ
सानसाना थियौँ हामी, साह्रै नै साना थियौँ हामी त्यति बेला है।
अँ
त्यो
तपाईँको स्कुल गएपछि अब न फोन न केही, अब घरमा टाइममा नपुगेपछि बुवा आमालाई आत्तिने, आउँछ कहाँ गयो।
त्यही हो नि आत्तिने। अनि त्यो हो तपाईँ कस्तो सुरो मान्छे यार, त्यति बेला त घरको कोही यङ मान्छे छन् भने त उनीहरूले जबरजस्ती रात आएर उठाएर हिँडिदिने त्यस्तो हरेक कुराहरू थियो नि त है।
अँ गर्नुहुन्थ्यो।
तर पनि तपाईँ त ए म भन्दिनँ भन्ने, उनीहरूले पकाएकै गएर पनि खै ल्याउ के हो त्यो होइन।
भने भने मेरै घरमा त्यस्तै टाइपको थियो अलिकति, म अलिकति त्यस्तै किसिमको थिएँ पहिलेदेखि।
तपाईँ अहिले पनि त्यस्तै किसिमको हुनुहुन्छ। ठिक छ सर, एउटा सेगमेन्ट राख्छु कि मैले होइन सर, यो बिचमा अलिकति टाइमको व्यस्तताले गर्दा बनाउन नपाउने भएर चाहिँ मैले त्यो स्टप गराएको थिएँ, अहिले मैले सुरु गराएको छु कि त्यो सेगमेन्ट चाहिँ होइन, बुझ्नुभयो होला तपाईँले होइन।
सुरु गरिसक्नुभयो।
अहिले तपाईँबाट सुरु हुँदैछ अब यो होइन। जस्तो सुरु गरौँ सर, त्यतैबाट जाउँ, अलिकति रमाइलो हुन्छ। त्यहाँ सरले अब व्याख्या गर्न नदिए पनि सरले त गर्नुहुन्छ पक्कै पनि होइन। तपाईँले अब त्यहीँबाट जान्छु सर होइन। जस्तो दुईवटा निर्वाचन तपाईँले गराउनु भयो तपाईँको जिम्मेवारीमा भनौँ न, तपाईँ पनि इन्भल्भ भएर, सजिलो कुन चाहिँ थियो सर गराउनलाई, 2021-23को कि 23-25को तपाईँले निर्वाचन गराउन सजिलो भएको?
अनि यस्तो थियो, अब फिजिकल्ली चुनाव थियो, गाह्रो चाहिँ थियो पक्कै पनि होइन, पक्कै गाह्रो थियो पहिलाको मेरो पालामा, किनभने तपाईँको संस्था दर्ता थिएन, हामीले त्यसरी चुनावै गराउन पाउँदैनथ्यौँ।
पहिलाको चाहिँ थिएन, बाइल माल्टाको माल्टा अनुसार
यहाँ बाई ल अनुसार केही भएको भए मलाई नै असर पर्थ्यो होइन।
पर्थ्यो हो
तर त्यतिखेर तपाईँको मेम्बरहरू कम हुनुहुन्थ्यो र पनि इलेक्सन गर्न त गाह्रो त गाह्रै भयो हो।
हो
तर सेकेन्डचोटि अब चुनाव त इलेक्सन अनलाइन त इलेक्सन त अनलाइन भयो, तर केन्द्रमा नै यो विवाद आइसकेपछि के अरे अनलाइन इलेक्सन पनि कता कता के अलिकति भरपर्दो नहुँदो रहेछ कि भन्ने टाइपको, जस्तो त्यो हाम्रो यहाँ त अब त्यस्तो केही विवाद पनि आएन, जे होस् राम्रै भयो होइन, सरसै।
हो भन्ने हो। योपालि त झन् स्वतन्त्रहरू पनि हुनुहुन्थ्यो नि झन् है, गाह्रो त्यहाँनिर पनि थियो।
स्वतन्त्रहरू पनि हुनुहुन्थ्यो, स्वतन्त्रहरू पनि हुनुहुन्थ्यो, अनि धेरै चाहिँ जे होस् उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो भनौँ न, अनि गाह्रो पनि थियो, किनभने तपाईँको फिजिकलै चुनाव भएको भए त त्यो मत काउन्टिङै गर्न त्यो 700 जनाको मात्रै पहिलो भने मेरो पालामा कति 2 दिन लागेको हो होइन मत परिणाम घोषणा गर्नलाई।
एकदमै हो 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 हो
तपाईँको बुक गरेको त्यो भेन्यूको टाइम आउट भएर फेरि थपेर त्यो पनि पुगे आएन।
हो।
अब यस्तो छ, चुनावमै जानुपर्छ भन्ने छैन माल्टामा, भर्खर दुईवटा कार्यकाल भयो है होइन,
सक्सेस राम्रोसँग एउटा त हुँदैछ भनौँ न अझै।
हुँदैछ अझ एकदम राम्रो गरिरहनु भएको छ।
एकदम डिप्लोमेसी कुराहरू पनि अगाडि बढिरहनु भएको छ, यहाँको गभर्मेन्ट लेभलमा पनि चिनाइरहनु भएको छ अहिलेको अध्यक्षले होइन।
हो हो।
अनि एकदम राम्रो काम गर्नुभएको छ। अनि त्यस पछाडि अरू त अब हेरौँ, अब फेरि अब यस्तो फेरि इलेक्सनमा जानु मिलेर जानुपर्छ भन्ने हुन्छ। तपाईँको कसैको इच्छा चाहिँ मार्नु भएन, फेरि कोही अध्यक्ष उठ्छु भनेर आउनुभयो भने त फेरि चुनाव त गराउनै पर्छ त्यहाँ।
मिल्ने जस्तो भएन भने त मिलाउनु पऱ्यो नि, I mean भएन भने नि अब त्यो चुनावै लड भने मिलाउनु पऱ्यो, गाह्रो छ कि यहाँनिर है।
मिल्ने जस्तो भयो भने त मिलाउनु पर्यो, होइन मिल्नुहुन्न क्या फेरि, कम प्रयास गरिन्छ मिलाउनलाई, दुई दुईचोटि गरे नि त प्रयास, मिलेरै जानुहोस्।
हो, मेरो आशय चाहिँ के थियो भने तपाईँलाई सहज भएको, तपाईँको नजरले चाहिँ अलिकति सहज भएको पहिलो कि दोस्रो?
दोस्रो अलिक सहज भयो,
अलि सहज, मान्छे पहिलाको कम भए पनि फिजिकल हुनाले चाहिँ थोरै गाह्रो भएको थियो अलिकति।
फिजिकल नलेज। अब अहिले चाहिँ त्यतिखेर दर्ता पनि थिएन, हर कुराले डर थियो कि नेपालको कानुनसँग म भइदिए भए मलाई केही टेन्सन थिएन, म यस्तो कुरामा भोगेर आएको मान्छे हो, त्यही भएर पनि मैले गरेँ हो।
हो, डर पनि थियो। हो सर, हो हो
हेर्नुहोस् माल्टामा चाहिँ अलिक गाह्रो थियो नि त।
हो। होइन, त्यो कुरामा त सल्युटै गर्नुपर्छ सर। जुन तपाईँले फर्स्टचोटिको चाहिँ त्यो तपाईँले अहिले भन्नुभयो नि त होइन, लिगल्ली त यहाँ इलिगलै थियो होइन, लिगली गर्न पाउनु थिएन, तर नेपालको कुरामा त तपाईँहरू अगाडि नै हुनुहुन्थ्यो, त्यो नै देखेर सायद केन्द्रले पनि तपाईँलाई दियो होला होइन।
साथीहरूले
अनि सर यो सानो एउटा कमेडी योलाई यहाँ स्टप गरेर, यो चुनावमा चाहिँ पैसा खर्च गर्छन् यो के मैले सुनेको है, आउँछ है।
सुन्नमा आउँछ, सुन्नमा आउँछ, तर गर्नु हुनलाई प्रुफ पनि त्यस्तो भेटिँदैन
अब प्रुफ अब लिएरै आऊँ भने त सकियो सर होइन, लिएरै आऊँ भने कि मलाई त कसरी लिएर आऊँ भन्नु भने फलानुले मैले लिएकै हो पैसा भन्ने मान्छे नै पाएँ कि मैले। तपाईँको मिल्छ है सर उठाउन?
होइन।
त्यस्तै मैले अँ यार फलानु यसरी आउनु भएको थियो, हामी 6 जना थियौँ कि अरे, यति यति दिनुभयो गर नि त भनेर मोबाइलै दियौँ यार सर, एउटा त्यो फेस हालेर अनि हामीले दियौँ, के के गर्नुभयो पनि उहाँहरूले गर्नुभयो। ट्रु हो त्यो सर होइन, त्यो हो साँचो हो, सुन्नमा आएको त्यो कुरा साँचै हो, तर किन भन्ने कुरा के थोरै छोटो प्रसङ्गमा तपाईँले भनिदिनु वाइ यार। जस्तो विदेशको ठाउँमा समाजसेवा गर्न जाने हो नि त, माथि खोल्टीको पैसा हालेर पनि समाजसेवा हुन्छ त नि यार, हो कि भनौँ न। अनि त्यही माथि कामको यस्तो चापाचाप हुन्छ, किन यस्तो गर्छ साथीभाइहरूले चाहिँ?
यस्तो अब त्यो यहाँ गर्नु राम्रो होइन पहिलो कुरा, अनि त्यो लिनु पनि राम्रो होइन। म यदि स्वच्छ म एउटा म त्यो कि त्यो संस्था चाहिँ राम्रो होस् भन्ने चाहन्छु भने होइन, मैले चाहिँ त्यो लिएको पनि राम्रो होइन, त्यो विकृति नै हो। त्यो गरेर जितेकोले उसले भोलि केही भन्न पनि पाउँदैन क्या। जस्तो म उठेको छु, तपाईँलाई मैले सपोज टु के प्रलोभनमा पारेँ, अनि तपाईँले चाहिँ मैले चाहिँ तपाईँले मलाई चाहिँ भोलि मलाई के काम गरिदियो भने पनि म तपाईँको त्यो त्यति राम्रोसँग गर्ने अवसरै हुन्न कि कसले भोट किन्या त हो भन्ने जस्तो टाइपको के।
हो त्यो एउटा के त्यो नेपालतिर चुनाव ताका आउँछ नि यो टेली श्रृङ्खलाहरू के ट्याक्क उनीहरूले बनाएर होइन, हो मैले त्यो बेला पैसा लिएको थिएँ टाइपको होइन, यो हो तपाईँले एकदम उ गर्नुभयो। तर यो यार छ चलन हो नेपाली, अब उयो भन्नु त राजनीति छिरिसकेपछि जब त्यो भोग चढ्छ जित्नको लागि जे पनि गर्नुपर्छ, गर्नै पर्छ।
पदको लागि चाहिँ गर्नुपर्छ, हुन्छ त्यही नै।
त्यो यदि मान्छेको नै इज्जत हरेक कुरा हुन्छ नि त, कति हारिरहने भने होइन, पैसै दिएर पनि जितिन्छ भने पैसा दिउँ न भन्ने पनि होला सर होइन, त्यो अलग पाटो भयो सकभर, त्यो त अब गलत घुस लिने आएर हुँदैन नि त।
हुन्छ। हर कुरामा हार चाहिँ कसैलाई स्वीकार हुन्न नि त।
त्यहीमाथि हाम्रो उसमा चाहिँ घुस लिने आएर दिने दुई के के हुन् भनिन्छ नि सर, पश्चिमेली भाषामा के अझै लिने आएर दिने भन्ने।
दुवै हुन्, शत्रु हुन्। दुनियाँ।
मैले एउटा किस्सा सुनाउँछु यार, तपाईँ दाङ भन्नुभयो सर है, हामी घुम्न गएको थियौँ कि पश्चिम होइन, दाङमा यो थोरै यो भाषाको थोरै रहेछ तपाईँको नि, थोरै एक्सेन्ट त चेन्ज छ होइन।
परिवर्तन छ। सायद मेरो टोन पनि अहिले पनि त्यस्तै आइरह होला।
घुम्न गएको थियौँ, होटलमा पनि बस्यौँ, होटलको त एकदम रमाइलो होइन।
बस्नु।
अनि आज हामीले यहाँ चाहिँ भाइ अब ऊ त कताबाट हो, अब होटल व्यवसाय गर्ने चाहिँ उहाँको चाहिँ राम्रै थियो, भाइ आज हामीले चाहिँ खसी काट्ने भनेको छौँ, खाना खान थोरै ढिलो होला है, तपाईँहरू यसो फ्रेस भएर आउनुहोस्, घुमेर आउनु होइन, त्यतिन्जेलसम्म खसी रेडी हुन्छ, बेलुका चाहिँ सबै आज भुटन सुटन सबै हुन्छ, यहीँ काट्ने हो भन्ने कुरो भयो। अनि हुन्छ नि त अब चिकन कति खानु, मटन खाऊँ न त आज, त्यहीँमाथि लोकल घुम्न फ्रेस भएर होटलमा फ्रेस भएर बाहिर गयौँ, घुम्यौँ गऱ्यौँ, 1-1.5 घन्टा 2 घन्टापछि आयौँ। अब नचिनेको ठाउँमा कता कता जानु होइन, साँझ परेको थियो। अनि फर्केर आइयो, हामी गाडीमा थियौँ, गाडी साडी पार्क गरेर आएको, त्यहाँ काट्दै हुनुहुँदो रहेछ। अनि ओहो अझै ए बल्ल काट्दै हो तपाईँहरू, बल्ल काट्दै हुनुहुन्छ तपाईँहरू, भोक लागिसकेको छ त यार भन्दै हामी त्यहाँ हेरिराख्यौँ काटेको होइन। एकजना बुढा बुढा हुनुहुन्थ्यो होइन, 50-55 वर्षको, ननस्टप हेरिरहनु भयो खामला जस्तै है। अनि प्याच कसले बल्ल काटेको छ, खसी काटेको देखाएन भन्नुभयो। भनेको बल्ल भनेको त त्यता गोरु रहेछ कि सर, बल्ल भनेको गोरु रहेछ, हाम्रो बल्ल भनेको त भर्खरै हो, भर्खरै काट्दै हुनुहुन्छ भन्न खोज्या, उसले त गोरु काट्दै हुनुहुन्छ, कसले गोरु काटेको छ, खसी काटेको देखेनौ भन्नुभयो है।
भर्खरै।
ल किन चङ्गिनु भयो भन्ने भयो, मैले त बुझै छैन अझै। उतापट्टि त्यो दाइले ठ्याक्क सुन्नुभयो, ए होइन होइन उता उहाँहरू पोखराबाट आउनुभएको, पोखरातिर बल्ल भनेको भर्खरै हो कि, सद्या बोलाएन त भनेर यस्तो यस्तो ए भगवान् यो धन्न पिँडा खाइदियो त्यतिखेर।
हाम्रोतिरको भाषा अलिक फरक छ।
थोरै फरक, बड्डा भन्नुहुन्छ बुवाहरूलाई, दाईहरूलाई नि बड्डा अथवा बुवाहरूलाई आफूभन्दा ठुलोहरूलाई बड्डा होइन, क्या गरेका छौ तिमीहरू, वास्तै छौ यो टाइपको त्यो थियो।
बड्डा भन्ने अनि के गरेका छौ, कता छौ, यस्तो टाइपको छ।
अब अर्कोतिर जाउँ न सर, त्यो त तपाईँलाई दोस्रो चुनाव गराउन अलिकति सहज भयो होइन। जस्तो अब तपाईँ हामी पुराना छौँ यहाँनिर, तपाईँले चाहिँ मैले जस्तो दुईजना मान्छेको नाम लिँदाखेरि अहिले काम गराएको हिसाबमा, तपाईँको व्यक्तिगत साथीको हिसाबमा होइन, हाम्रो भूतपूर्व अध्यक्ष भुवन अर्याल कि अहिलेको वर्तमान अध्यक्ष रेमलाल खनाल पर्ने हो काम गराइ हिसाबमा, हजुरको मित्रताको हिसाबमा?
चुज गर्नुपर्ने होइन। यस्तो अब फर्स्ट चान्स भुवनजीलाई च्यालेन्जिङ त च्यालेन्जिङ नै थियो होइन। अब उहाँलाई चाहिँ अब पहिलो इलेक्सन भएको, त्यो पनि विघटित संस्थालाई चाहिँ ट्र्याकमा ल्याउनु पर्ने अवस्था थियो। के गर्दा गर्दा गर्दै गर्न भ्याउनु भएन होला।
त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँ
तर अब अहिलेको काम गराएको एक्टिभको हिसाबले, देखाएको हिसाबले अब अहिले रेमजीलाई नै भनौँ र भुवनजीले फेरि माइन्ड गर्नु नै थाहा भएको छ।
यस्तै अब मैले एनआरएनकै जोड्नु मन थियो कि सरसँग, चाहिँ मलाई कता कति कुरा गर्न मैले भ्याइनँ कि जस्तो भएको छ। जस्तो अब चाहिँ जस्तो तपाईँ अब एनआरएनमा हामी पहिलेबाट जोडिराखेको भएर नजिकबाट हामी छौँ, अब आउने होइन, जुन अब यदि बाइचान्स चुनाव भयो अथवा मिलेमतोमा नि गए पनि अब मैले नामै यो तोकेर यसमा दिइनँ, तपाईँले देखेको माल्टामा अब तपाईँले परिवेश देखिसक्नु भएको छ नि त होइन, अब जस्तो तपाईँ नजानी भइसकेपछि होइन, अबको 25-27 को कार्यकालको लागि एउटा मजबुत अध्यक्ष चाहिँ यो भयो भने चाहिँ यसले चाहिँ 100% दिन्छ भन्ने तपाईँले देखेको एकजना मान्छे चाहिँ।
27 त्यस्तो त यस्तो छ। अब अहिले एक्टिभली काम गरिरहनु भएको अध्यक्षले, अहिलेको वर्तमान अध्यक्षले के थाहा उहाँका अझै काम गर्ने इच्छा आकाङ्क्षाहरू पुरा भएका छैनन् होला होइन। म चाहिँ अझै मेरो काम गर्ने इच्छा छ, मैले यो संस्थामा अझै मैले चाहिँ यही एक्टिभ देखाएर चाहिँ एक्टिभ गरेर भएर काम गर्ने इच्छा छ भन्नुभयो भने अब उहाँको पनि चाहना होला।
यदि रेमलाल सर, रेम सर हुनु भएन, नभएको खण्डमा कि होइन, मैले ठिक छ मैले जति गरेँ म गरेँ केटा हो, अब तिमीहरू सम्हाल भन्नुभयो भने
अब आउन त अब यो कसलाई नामै भनिदिने हो र। अब पहिला चाहिँ अब प्रतिस्पर्धाको हिसाबमा अहिले रोशनजी फिल्डमा हुनुहुन्छ होला होइन, उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो थाहा भएन कि योभन्दा पहिला प्रतिस्पर्धा गरे भएर चाहिँ हुनुहुन्छ होला।
तपाईँले देख्नु भएको?
तर अब यो व्यक्तित्व तोकेर भन्दा पनि संस्थामा काम गरेर अघि मैले भने नि होइन, काम गर्छु भन्ने एउटा हुटहुटी भएको मान्छे आउँदा र उहाँलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुरले कोही पनि त्यस्तो चाहिँ देख्नु भएको छैन? जस
होइन। अब
मैले अब नाम दिएँ भने ल, मैले नाम दिँदाखेरि चाहिँ जस्तो रेम सरले चाहिँ होइन म दोहोरिने हो भन्नुभयो होइन, म दोहोरिन्छु एकचोटि गर्छु भन्नुभयो, रेम सर यता रोशन सरले पनि होइन दाइ म हुन्छु योपालि तिमी छोड अथवा तपाईँ छोड्नुहोस् म हुन्छु भन्दा होइन म नै हुने हो भन्ने, अनि चुनावी माहौलमा जानु पऱ्यो भने चाहिँ तपाईँले कसलाई रुन्नुहुन्छ, रेम सर कि रोशन सर?
यस्तो त नभन अहिले,
एउटा धारणा रे।
यस्तो ठाउँबाट चाहिँ बोल्नु हुँदैन। यो कस्तो हो भन्दाखेरि अब मैले भनिसकेँ नि,
अझ अर्को पनि नाम जोडिदिउँ मैले
प्रतिस्पर्धाको हिसाबले चाहिँ पहिला आफू प्रतिस्पर्धामा आएको र पराजित भएको हिसाबले रोशनजीको अझै पनि इच्छा चाहना होला।
होला। होइन रोशन सरले त यहीँ मेरो पडकास्टको चाहिँ एकदम म खुलेर नै हो हो हो
उहाँ चाहिँ यहीँ पनि भन्नुभएको छ क्या सायद होइन, म आउँछु भन्नुभएको छ होइन। अब रेमजी आउनुभयो भने पनि चुनाव नजाला, किनभने उहाँहरू साथीभाइ पनि हो
हो हो साथीभाइ त हिजोको दिनमा नि हो नि।
थियो। तर अट्ने त्यो यस्तो छ नि त फेरि रेमजीले पनि केही कुरा सहज गर्नु होला अथवा रोशनजी अथवा ऊ होला, त्यो दुईवटा चाहिँ अब त्यो रोज्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म पनि एउटा सामाजिक सङ्घ संस्थामा बसेका मान्छे, त्यो अलिकति यसलाई चाहिँ अलिकति उ गराइदिन्छ कि यसले दुइटै
हो त्यस्तो भन्दा नि यो चाहिँ के हो भने जस्तो
दोहोरिनु पऱ्यो भने त अब रेमजी दोहोरिनु भयो भने राम्रो हुन्छ, राम्रो, किनभने उहाँले अझै के अरे सबै काम गर्न बाँकी नै छ, कति त गरिरहनु भएको छ।
अझै राम्रो माल्टावासीको लागि चाहिँ राम्रो, किनभने हो हो हो
अहिले जो यो नेपाली समुदायलाई एउटा उचाइमा पुर्याउनु भएको छ नि, दोहोरिन्छु भनेर आए चाहिँ रोशनजीले सहयोग गर्नुपर्छ, मान्यता के मेरो।
हो हो हाम्रो मान्यता हो हो हाम्रो नि त्यही
किनभने अहिले चाहिँ नेपालीलाई यहाँ माल्टाको सरकार गभर्मेन्ट लेभलमा जहाँ भए पनि जस्तो नेपाली कम्युनिटी चाहिँ छ है भनेर जे किसिमले डिप्लोमेसी हिसाबले भेटघाट गर्नुभएको छ, यहाँको के अरे तपाईँको प्रेसिडेन्टसँग भेट्नु भएको छ, नेताहरूसँग भेट्नु भएको छ, यहाँको मिनिस्टर लेभलसँग भेट्नु भएको छ, नेपाल जाँदा पनि बारम्बार झकझगाइरहनु भएको छ माल्टामा यो समस्या छ भनेर।
हो हो नि हो नि नेपालै जाँदा पनि हो हो हो
यत्तिकै गरेर एक्टिभ काम गरिरहने उहाँ नै आउँछ भनेपछि त हामीले त अभियसली सहयोग गर्नुपर्छ।
पर्छ। जस्तो अर्कोतिर जाँदा अब माल्टामा अहिले धेरै समाजहरू खोज्नु भएको छ, तपाईँले पनि थाहा छ, तपाईँलाई आधा यहाँ मलाई लिस्टै पठाउनु भएको थियो, मोर देन 50 होइन। हुँदै गर्दा अब अहिले कति एक्टिभ हुनुहुन्छ, कति झोलामा हुनुहुन्छ, कति कहाँ हुनुहुन्छ, आफ्नो ठाउँमा छ। तर पनि हुँदै गर्दाखेरि हामीले कहिले पनि अब छुटाउन नहुने भनेको एकदम अग्र रूपमा अगाडि भनौँ न एकदम एक्टिभली लाउनु भएको झापाली समाज होइन। अब अहिले मैले देखेको मेरो विचारमा होइन सर, अब छन्द उ तपाईँले भन्नु न राप्ती पनि छ, सुदूरपश्चिम छ, अब यता मधेसी पनि भयो जस्तो लाग्यो है, छ।
छ छ छ
हरेक कुराहरू हुँदै गर्दा अरूहरू चाहिँ अलिकति इनएक्टिभ अथवा हुनुहुन्छ होला, तर हामीलाई त्यति थाहा छैन होइन।
थाहा छैन।
तर झापाली समाज, तामाङ समाज र तमु समाज होइन, अब दुईवटा जाति हिसाबले गयो, एउटा क्षेत्रीय हिसाबले गयो। हुँदै गर्दा पनि अब काम त सायद एउटै एउटै होला होइन, हाम्रै अब नेपाली समाजलाई नेपाली कल्चरलाई नै त्यही नै हो उहाँहरूको मान्यता मान्ने। हजुरकोले चाहिँ जस तिनजनालाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउँदाखेरि चाहिँ
अब यस्तो छ, झापाली समाज बिचमा एनआरएनए एक्टिभ नहुँदा पनि नेपाली समुदायलाई एउटा एक्टिभ भएर काम गरेको समूह हो र पहिलो स्थापित संस्था हो यहाँ समाजहरूमा पहिलो हो होइन।
माल्टाको पहिलो हो नि।
अनि त्यस पछाडि अब तमु समाज, तामाङ समाज भनेको मैले अघि नै भनिसकेँ तपाईँलाई, उनीहरू नहुँदा पनि उहाँहरू चाहिँ भनेको कस्तो हो भन्दाखेरि जो नेपालीपन विश्वलाई दिनुहुन्छ नि विदेशीहरूलाई, त्यो उहाँहरू हो।
हो, हाम्रो कला कल्चरहरू
उहाँहरूलाई हामीले चाहिँ कल्चरको हिसाबमा त्यो
यस्तो गरौँ नि त, यसलाई चाहिँ मैले बुझेँ तपाईँले भन्नु खोजेको झापाली कि नेपाली समाज सोसाइटी, नेपाली समाज पनि राम्रै उत्तिकै एक्टिभमा छ नि त हाम्रो होइन।
छ।
अब त्यो क्षेत्रीय हिसाबले अथवा झापाली क्षेत्रीय भयो नि, नेपाली भनेको अब त्यस्तो क्षेत्र जाता भाषी झापाली नेपाली समाजपछि तामाङ र तमु रोज्दाखेरि दुइटै रोज्नु पऱ्यो होइन, किनभने उहाँहरूको बराबरै छ जस राम्रो हामीलाई पनि अब
पहिलो खुलेको हिसाबले झापाली समाज भनौँ, दुइटै रोज्छु उहाँहरू। स्थापनाको हिसाबले तमु पहिले स्थापना भए पनि सांस्कृतिक जगेर्नाको हिसाबले उहाँहरू दुवै बराबर।
पहिला हो बराबर, एक्ज्याक्टली। ठिक छ, यिनै कुराहरू थिए। जस्तो अब मैले इन फ्युचर अब हजुरको पर्सनलतिर यो यी त थिए हाम्रा यी समाज माल्टैवासी, यदि भोलि माल्टामा त्यस्तो राम्रो फ्युचर देखिएन र हामी अर्को कुनै दुईवटा देश रोज्नु पऱ्यो भने, अब अहिले त पोर्चुगल बन्द छ होइन, खुल्ने पहिलाको जस्तै सहज भइदियो भने युएस कि पोर्चुगल?
युएस
कि पोर्चुगल
युएस त टाढा रोकिदिनु भयो यार।
हो? अहिले राम्रो ट्रेन चलेको छ नि त सर।
यस्तो छ,
इन फ्युचर यदि हजुरको हुन्छ नि,
इन फ्युचर चाहिँ अब भयो भने अब परिवारले भनौँ न त्यो गफ हुन्छ, त्यस्तो भयो भने चाहिँ अब नजिकैको देश रोजौँ, त्यो टाढा छ यार।
हुन्छ नि कहिले कहिले बुढाबुढीको गफ पनि होला अब। पोर्चुगल हो, साह्रै टाढा। तर मलाई त एउटा डर पनि कस्तो लाग्छ भने पोर्चुगलमा यार त्यो बेला बेला है अप्रिय घटनाहरू घट्छन् नि, त्यहाँ त गनै यार चक्लेट बेचे जस्तै चक्लेट किन्ने जस्तै गन किन्न पाइन्छ यार होइन अमेरिकामा।
मजाले अमेरिकामा हो त नि, गाह्रो छ
हो एकदम मलाई एकदम हो। त्यहीमाथि त्यो बेला बेला हामीले सुन्छौँ नि त न्युजहरू घटनाहरू घटेका होइन, त्यो हिसाबले अलिक डर।
घटनाहरू हो,
तर मान्छेहरूको ड्रिम कन्ट्रीमा पर्छ नि त युएस।
ड्रिम कन्ट्रीमा पर्छ, तर तपाईँको त्यति सेक्योर चाहिँ छैन,
हो छैन अलिकति त्यो नि फेरि यस्तो रहेछ, सर्टेन ठाउँ चाहिँ त्यस्तो रहेछ कि अलिकति।
त्यस्तो छ न।
जस्तो अब हाम्रै माल्टाकै विषयमा हेऱ्यौँ भने मार्सा अलिक डर लाग्छ सर हामीलाई है, अलि त्यो कालीहरू त्यो भन्नु नमिल्ने होइन, हाम्रो त्यो जस्तो समुदाय त्यहाँ बस्ने भएको भएर अलिकति त्यतातिर हिँड्दा होइन, राति यताउता हिँड्दा अलिक डर चाहिँ त्यो फिल त्यो हो।
डर लाग्छ। हो
त्यहाँ पनि एउटा सर्टेन ठाउँ चाहिँ रहेछ, अरू त सेफै भन्ने कुराहरू अहिले पछिल्लो क्रममा साथीभाइहरू जाँदा गफसफ हुँदा कि ए यस्तो त हुन्न है, गनसन त कहाँ सको अहिलेसम्म गन किन्ने दोकानै देखेँ होइन भन्छन् केटाहरू होइन, त्यहाँ त लिगली छ भन्छन् त फेरि भन्ने यस्तै यस्तै कुराहरू हुन्थ्यो। त्यो भयो। अब जस्तो हाम्रो नेपालको हिसाबमा चाहिँ दाङ कि सल्यान?
जन्मघर सल्यान।
सल्यान है। कति वर्ष बस्नुभयो सर तपाईँ सल्यान चाहिँ?
सल्यान त अब पहिले जन्मिएको भयो।
ओहो,
दाङ चाहिँ म लगभग 17-18 वर्ष भयो।
झर्नु भएको अहिले पछिल्लो क्रममा
नै पढाइको हिसाबले बसेको हिसाबले त्यो पहिल्यैदेखि कलेज नै उतै पढिरहेको भएर दाङमै नजिकै छ के अरे, अनि त्यहाँबाट
चाहिँ 17-18 वर्ष भयो दाङमै? ओहो ओहो। त्यो मैले उहाँको पड्कास्ट हेरेको थिएँ कि ज्योति मगरको, ज्योति मगर त अझै माथि उता रोल्पाको हुनुहुन्थ्यो, तर उहाँहरू पनि पढ्न आउने फेरि दाङ नै रहेछ होइन।
रोल्पाको दाङै हो।
टक्क त्यो बेला उहाँ
कलेजको हिसाबले सुविधाको हिसाबले अनि तपाईँको के अरे दाङदेखि फेरि तपाईँको 4 घन्टामा नेपालगञ्ज बोर्डर पर्छ नि त।
ओहो
बोर्डरको हिसाबले हामी उता के अरे यो कृष्णनगरतिर यतातिर भन्दा पनि हामीलाई नेपालगञ्ज बोर्डर सजिलो पर्छ कि।
सजिलो भयो,
नेपालगञ्ज जानलाई हामीलाई 5 घन्टामा हामी सल्यानबाट नेपालगञ्ज पुग्छौँ।
पुगिन्छ नि, हो नि हो नि, सहज हो।
त्यहाँ बोर्डरको हिसाबले हर कुरा सहज छ नि त।
नेपालगञ्ज है।
ए पहिला त दाङ आउँछ अनि बल्ल उता हो नि होइन, नेपालगञ्ज अलि टाढै पऱ्यो
अनि नेपालगञ्ज दाङबाट पनि छ फेरि इन्डियाको सिमाना,
छ तल, त्यहाँबाट त तल गएपछि जहाँ नि भयो नि, चितवनबाट गयो नि भयो, यता नवलपुरबाट गयो नि भयो, उता भैरवाबाट गयो नि भयो, त्यो त अब तल लाएपछि बोर्डरै बोर्डर हो नि पुरै नि।
कोइलाबास भन्ने छ। अब सबैतिर पूर्व पश्चिम दक्षिण पुरै गरे
झापाबाट तल्लोपट्टि गयो भने बोर्डरै हो।
बर्डरै छ।
अब झापाको चाहिँ तिन भाग, यताको भाग नि छोएको छ, तल्लो भाग नि छोएको छ। जस्तो हाम्रो महेन्द्रनगरको यताको भाग नि छोएको छ, तल्लो भाग नि छोएको छ नि, त्यस्तै जस्तो। त्यहाँबाट तल गएपछि सधैँ भयो, तर सहज होइन, जानलाई सहज बाटो साटो भएको त अब त्यो ठुलो बोर्डर पनि पऱ्यो नि त। हाम्रो सबभन्दा ठुलो बोर्डर चाहिँ यता नेपाल होइन के अरे वीरगन्ज, सबभन्दा ठुलो वीरगन्ज, त्यसपछि विराटनगर कता होला, अनि हाम्रो भैरवाको पऱ्यो, अनि उताको नेपालगञ्ज गयो होइन।
विराट वीरगन्ज हो, नेपालगञ्जको पर्छ।
गाडीहरू आउने जाने पनि हुने म्याक्सिमम् तीहरू छन्। ठिक छ सर, यस्तै यस्तै कुराहरू छन्। अब यिनै हुन् नर्मली हामीले गफ गर्ने मजा भयो सर। त्यो जुन राजनीति ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ अब अहिले त अब सबै हामी यहाँ सिङ्गल पर्मिटमै छौँ, काम भइरहेछ होइन। अब सर एनआरएनमा जानुहुन्छ कि भन्ने थोरै आश थियो कता कति, अब आजबाट त्यो पनि क्लियर गरिदिनु भयो तपाईँले।
जान्छु म फेरि एकचोटि, योपालि चाहिँ जान्दैन।
एकचोटि जानुहुन्छ, योपालिको चाहिँ प्लानिङ छैन।
त्यो मैले भनिसकेँ नि, जब मलाई म त्यहाँ जानुपर्छ भन्ने मेरो कौतूहलता आउँछ,
हो हो, तर त्यो कौतलता फेरि 2025 को फेब्रुअरीमा गएर आयो भने
त्यति छिटो नहोला।
नहोला। कस्तो फेरि सर मैले भनेकै थिएँ नि त्यति बेला भनेर ट्याक्क हेर्नु त, सोच्नु त, त्यो बेलासम्म मैले माइन्ड मेकअपै थिएँ बनाएको थिएँ, तर अहिले आएर बनाएँ नि त होइन। मैले त्यति बेला ए सर तपाईँले त्यति बेला भन्नुभएको होइन भनेर क्वेसन गर्दाखेरि त
होइन होइन, म त्यस्तो चाहिँ छैन, बोलेको कुरामा म पक्का।
भन्छ नि 2025मा चाहिँ सरलाई चाहिँ एनआरएनमा देख्न पाइँदैन, 27 पछिको कुरालाई चाहिँ छुट्टै छ होइन।
25-27मा देख्न पाइँदैन, हेरौँ।
भनेपछि सरले अझै पनि माल्टा छोड्ने, तत्काल माल्टा छोड्ने प्लान बनाउनु भएकै छैन।
छैन छैन छैन, माल्टासँग धेरै दिगो भइसक्यो।
ओहो ल सर, माल्टा बस्नुपर्छ। हो, बाबु आउँदैछ भन्ने कुरा भयो कि होइन आफूलाई। ठिक छ, हरेक कुरा राम्रै होस्। आँटे ताकेको सोचेको सरले जति पनि राम्रो काम गर्नु भएको छ, अझै राम्रो काम गर्ने प्रेरणा मिलोस् सरलाई होइन। अनि जुन मेरो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो त्यसको लागि नि मुरी मुरी धन्यवाद सरलाई है।
धन्यवाद यार।
यस्तै हुन्छ सर, अनियर भन्दा नि अफ इयर गफ मजा हुन्छ होइन, कफी खाँदाखेरि भन्दा पनि अर्को खाँदा अझै मजा हुन्छ होइन। ठिक छ, सरको टाइमको लागि एकदम धन्यवाद सर।
त्यही त।
केही छ सर भरोसाले अब त्यही अन्त्यमा जस्तो अब माल्टा कोही नयाँ आउँदै हुनुहुन्छ?
होइन यस्तो छ, अब माल्टाको बारेमा भन्दा पनि अब यो त्यसमा यसमा मैले बिचमा जस्तो म जुन कुरामा त्यस्तो के अरे सामान्य परिवारको मान्छे जो फिल्डमा हिँडिरहेको छु नि, त्यो फिल्डमा हिँड्नलाई पनि परिवारले जो साथ सपोर्ट दिन्छ नि, यसमा चाहिँ मेरो मिसेसले गरेको सहयोग योगदान, त्यस पछाडि मेरो बुवा मम्मी दाइ भाउजूले गरेको, सबभन्दा त पहिला त मिसेसको ऊ हुन्छ नि त।
हो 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 हो। म्याडमको कतिको इन्ट्रेस्ट छ यो राजनीतिमा चाहिँ?
राजनीतिमा इन्ट्रेस्ट त राख्नु हुँदैन, तर अब मलाई त्यो हर कुरामा चाहिँ रोकावट चाहिँ छैन कि।
है, सपोर्ट चाहिँ गर्नुहुन्छ त्यस।
मेरो चाहिँ लभ म्यारेज भएको हो, लभ र एरेन्ज दुइटै भनौँ न।
हो ए अँ ओहो
म त्यतिखेर नै भनेको थिएँ कि मैले मेरो मिसेसलाई, हेर म यो फिल्डमा छु, भोलि गएर चाहिँ तिमीले चाहिँ यो कुरामा चाहिँ रोकटोक चाहिँ गर्न पाउँदैनौ, किनभने यो मेरो नसा जस्तै भइसकेको छ भन्दाखेरि।
अँ थोरै सुनाउनु सर यो लभ स्टोरी सर, मैले अघि चाहिँ बिर्सेँ त्यो थोरै। अब गफै गफमा समय गएको पनि थाहा हुँदैन सर होइन, 1.5 घन्टा भइसक्यो हामी गफ गर्न थाल्यो।
हजुर,
अब हाम्रो सबै प्राविधिकले दिने भन्थ्यो त 3 घन्टाको बनाइदिनु हुन्थ्यो, तर हाम्रो प्राविधिक कारण चाहिँ अलिकति उस हुन्छ।
ठिकै छ।
थोरै सर्टकटमा जस्तो त्यो बेला अब ट्याक्क सम्झाउनु भयो क्या, मलाई पनि ट्रिकल गर्छ त्यो कुराले। म्याडमसँग पहिलो भेट कहाँ भएको थियो?
मेरो दाङमै भएको हो।
ए दाङमै, माइत पनि दाङ नै हो?
दाङमा पनि बसाइसराई गर्नुभएको होइन, चाहिँ उहाँ चाहिँ रुकुमको जन्म चाहिँ, बस्न चाहिँ उता बस्नुहुन्छ इन्डिया गोवा, थाहा पाउनुहुन्छ नि गोवा।
ए गोवा, गोवामा
उहाँहरू जन्मेकै उता, उहाँहरू चाहिँ दाङ पढ्नुहुन्थ्यो कि बहिनीहरूले, मेरो मिसेसहरूले। अनि त्यस्तै बेला भेटघाट भयो।
है। प्रपोज तपाईँले गर्नुभएको थियो कि म्याडमले पहिला?
मैले गरेको
हजुरले गर्नुभयो। कस्तो थियो त्यो मोमेन्ट थोरै कि पत्र लेखेर हो कि?
होइन, मोबाइलबाट।
ए मोबाइल आइसकेको थियो? ए भन्छ नि त,
कति भयो, मेरो त 10 वर्ष त हो नि बिहे भएको।
ए मोबाइल आइसकेको थियो। म त अलि सरलाई बुढो सोचेँ त्यस्तो माइन्ड।
होइन त्यस्तो नभन्नु यार।
होइन होइन, म त्यो हुन्छ नि अब त्यति बेला के चलन, अब जनयुद्ध हुँदाखेरि भनेको त मोबाइलहरू कमै थियो नि त सर होइन। म त त्यो बेला सोचेँ, तर त्यो बेला त अब सानै हुनुहुन्थ्यो नि त, 12-13 वर्षको, म त त्यतातिर गएँ, त्यो भएर अलिकति ऊ सोचेँ। जस्तो तनहुँको सदरमुकामको नाम थाहा छ सरलाई?
तनहुँको
सदरमुकामको नाम
आबु खैरेनी होइन,
मिल्न मिल्न गएँ
थाहा थियो यार, ट्याक्कै भयो
लमजुङको।
त्यतातिरको धेरै थाहा।
मैले झुक्काएर सोधाएँ त लमजुङको बेसी सर होइन, अनि तनहुँको दमौली।
बेसी सर। दमौली हो यार।
दमौली हिँड्न माया सँगसँगै रमौली, यतिको रमाइलो गरेर सर।
दमौली।
ल भ्याइदिउँ सर कि छ अझै?
ल। छैन होइन, त्यही भएर हो त्यही छ।
जानु नि पऱ्यो भोलि फेरि काम होला डक्टर सरको। रमाइलो भयो यार सर यार आज बल्ल पडकास्टमा होइन।
ल अब तपाईँले चाहिँ बोलाइदिनु भयो, जस धेरै टाइमदेखि कुरा भइरहेको थियो आउनुपर्छ भनेर, अनि अब तपाईँले चाहिँ यहाँसम्म आएर आफ्नो मनको कुरा व्यथा एउटा राख्ने अवसर दिनुभयो, खुसी लाग्यो।
हो।
खै कति राम्रो भएको छ कति नराम्रो भएको छ केही छैन होइन।
राम्रो भएको छ सर, असाध्यै राम्रो भएको छ।
र अब
सधैँ कि मलाई के भन्नुहुन्थ्यो भने भन्नु है, सधैँ मलाई के भने होस्ट मात्र बोल्ने, होस्ट मात्र बोल्ने होइन, गेस्टलाई बोल्ने, आज म बोल्नै परेन सर। सानो कुरा निकालिदिन्थेँ सर सर निकाल्नु भएको थियो, त्यो कुराले चाहिँ मलाई अलिकति।
अनि त्यस पछाडि चाहिँ मैले सबलाई चाहिँ अब माल्टामा हुने प्रोग्राम आउने के छ र के कलाकार आउँदै हुनुहुन्छ कि
ए अनि स्वप्न सुमन 14 तारिक हो, तर यो हाम्रो पडकास्ट चाहिँ तपाईँको भिडियो जानुभन्दा त्यो प्रोग्राम पछि हाम्रो भिडियो चाहिँ आउट हुन्छ, त्यो भएको भएर नि।
त्यही पनि उहाँहरूलाई चाहिँ कार्यक्रमको सक्सेसको शुभकामना।
हो, अहिले त्यसको लागि छुट्टै भिडियो बनाउँछौँ नि। अनि यो दिएर कामै छैन कि, किनभने त्यो प्रोग्राम भइसक्छ, सक्सेस भयो कि भएन थाहै हुन्न कि सर, ऊ त अनसक्सेस हुने, यताबाट मेरो सक्सेसको प्रोग्राम।
थाहै हुन्न हो। तर एउटा चाहिँ दिनु पर्यो यार, किनभने न्यु इयर आउँदैछ नि त, अब
एक्ज्याक्टली, न्यु इयर पनि आउँदैछ, क्रिसमस आउँदैछ, अनि हाम्रो समूह के अरे तमु समाजको लोसार पनि आउँदैछ।
आउँदैछ बस लोसार आउँदैछ हो यार, तिनवटा छ।
एकदम यो तिनवटा ल सर, ल हाम्रो टिमलाई पनि जोडेर हरि बिसी, हरि प्रकाश रहेछ, प्रकाश रहेछ सर बिचमा है। मैले त हरि बिसी सर, हरि बिसी सर।
मैले फेसबुकमा नाम राखेँ।
ल
अब माल्टावासी सम्पूर्ण, पहिलो त अब माल्टावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिस्चियन धर्मावलम्बीहरूको चाड क्रिसमस अनि अङ्ग्रेजी नयाँ वर्ष 2025 को देश तथा विदेशमा बस्ने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्क सम्पर्कित समितिको तर्फबाट शुभकामना व्यक्त गर्दछु।
क्रिसमस
साथै माल्टामा हुन लागेको लोसार सायद डिसेम्बर 30 तारिकमा गर्दै हुनुहुन्छ होला जिरामा, लोसार पर्वलाई पनि एकदम के अरे कार्यक्रम सक्सेसको शुभकामना दिँदै सबै चाहिँ जम्मा भइदिनु होला होइन, भेट भइन्छ, त्यही छ।
छ, जिरामा हो। हो, भेट भइन्छ सर, रमाइलो गरिन्छ। ल Bye bye.
Thank you.